दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा गणतन्त्र आइसकेपछि पहिलोपटक सर्वोच्च अदालतमा जानुभएको छ। कार्यकारी प्रमुख अवहेलनाको मुद्दामा आज लिखित जवाब लिएर अदालत पुग्नुभयो र अदालतप्रति उहाँले सम्मान प्रकट गर्नुभएको छ र भन्नुभएको छ, म लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुनी राज्यप्रति प्रतिबद्ध छु र मैले त्यसैको लागि 14 वर्ष जेल बसेको हुँ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र प्रधानमन्त्रीले चाहिँ निवेदकहरूप्रति चाहिँ आलोचना गर्नुभएको छ, कटाक्ष गर्नुभएको छ, नबुझिकन, राम्रोसँग नपढिकन सस्तो लोकप्रियताको लागि म माथि अवहेलनाको मुद्दा हालियो भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले अवहेलना गर्नुभएकै हो त वरिष्ठ अधिवक्तामाथि? किन अधिवक्ताहरूले रिट निवेदन दिए त प्रधानमन्त्री विरुद्ध? के कारणले दिए त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कृष्णप्रसाद भण्डारीले भन्नुभएको छ, यो देशको लोकतन्त्रमाथि प्रहार भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, लोकतन्त्रप्रति मेरो पूर्ण प्रतिबद्धता छ, अदालतप्रति मेरो पूर्ण प्रतिबद्धता छ र यो देशको हरेक ऐन कानुन र संविधानलाई मैले मानेको छु भनेर प्रधानमन्त्रीले बताउनु भएको छ 11 बुँदे जवाफमा। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ भने संसद पुनर्स्थापनाको लागि यतिखेर नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव कुमार नेपाल समूहले आन्दोलन गरिरहेको छ र आज सिंहदरबारमा मात्रै होइन, देशभरि नै विभिन्न किसिमको आन्दोलन भइरहेका छन्। तर आज टुँडिखेल घेरिएको छ मानव साङ्लोद्वारा। किन यो मानव साङ्लो, के का लागि? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि यतिखेर संसद पुनर्स्थापनाको लागि कति सम्भव कति असम्भव भन्ने बहस जारी छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछिको अवस्थाको बारेमा पनि छलफल जताततै भइरहेको छ। प्रधानमन्त्री चुनावको पक्षमा हुनुहुन्छ, आज पनि उहाँले भन्नुभएको छ। तर नेपाली कङ्ग्रेसमा पनि दुई समूह छ, दुई कित्ता छ, दुई शीर्ष नेताहरू यतिखेर जुवारी एकदम सार्वजनिक रूपमा एउटै मञ्चबाट गरिरहेका छन्। आज पोखरामा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले त एक आपसमा कटाक्ष गरे, आरोप प्रत्यारोप गरे, जुवारी नै खेले र रामचन्द्र पौडेलले भन्नुभयो चुनावमा मुलुक जान सक्दैन, संसद पुनर्स्थापनाको पक्षमा जानुपर्छ, संसद पुनर्स्थापनाको लागि काङ्ग्रेस तयार हुनुपर्छ र कङ्ग्रेसले अब आन्दोलन गर्नुपर्छ भनेर भनिरहँदाखेरि शेरबहादुर देउवाले त स्पष्ट रूपमा भन्नुभएको छ, अदालतप्रति अवहेलना हुने काम, अदालतप्रति दबाब दिने काम कसैले गर्न मिल्दैन। त्यसैले दुवै नेताले एक आपसमा आज पोखरामा जुवारी खेलेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी संवैधानिक इजलासले साँच्चीकै एमकेस क्युरीमा जसरी बहस जारी छ, सम्भवतः भोलि बहस सकिँदैछ र अब आगामी हप्ता अदालतको निर्णय आउँदैछ। अदालतको निर्णय कस्तो आउला यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ भने अब सबैको ध्यान कोरोनाको खोपतिर छ। अब भारतबाट 10 लाख खोप ल्याउने सरकारको निर्णय सार्वजनिक भइसकेपछि अब सबै नेपालीले खोप लगाउन पाउने भएका छन् र खोप लगाउनको लागि अब सबै तयार भएर बस्नुहोस्, कोरोनाको खोप सबैले लगाउनुहोस्, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी हरेक विषयवस्तुमा कानुनी पाटोबाट, संवैधानिक पाटोबाट, संविधान सम्मत छ कि छैन संसद विघटन र प्रधानमन्त्री अदालत किन जानुभयो र प्रधानमन्त्रीले अदालतमा जुन जवाब आज लिएर जानुभयो, अधिवक्ताहरू के भन्नुहुन्छ त? प्रधानमन्त्रीको जवाबप्रति उहाँहरूको सन्तुष्टि छ कि असन्तुष्टि छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
कञ्चनजी, कीर्तिजी र रुद्रजी।
हजुर, धन्यवाद।
अब ठ्याक्कै बताउनुहोस्, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा किन अवहेलनाको मुद्दा दर्ता गर्नुभयो? ठ्याक्कै भन्नुहोस् है।
हेर्नुहोस्, हाम्रो देशको कार्यकारी प्रमुख उहाँ चाहिँ होइन एउटा सम्मानित प्रधानमन्त्री पदमा हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भने एउटा पार्टीभित्रको उहाँको झगडाको लागि चाहिँ एउटा संविधानलाई चाहिँ उहाँले अप्ठ्यारो स्थितिमा ल्याउनुहुन्छ र एउटा पद्धति सिस्टमलाई अप्ठ्यारो स्थितिमा ल्याउनुहुन्छ र अदालतमा उहाँ विरुद्ध 13-13वटा निवेदन विचाराधीन अवस्थामा छन्। त्यहाँ बहस गर्ने कानुन व्यवसायी र ज्येष्ठ नागरिक 94 वर्षका चाहिँ कृष्णप्रसाद भण्डारीलाई पनि उहाँले बाजे वकिल लगेर तमासा देखाएछन् भन्नुभयो र वकिलहरूलाई चाहिँ अदालतमा विचाराधीन मुद्दामा गरेको बहस।
प्रधानमन्त्री प्रहार गर्न मिल्दैन, आलोचना गर्न मिल्दैन लोकतन्त्रमा।
हेर्नुहोस् आलोचना स्वच्छ, हेर्नुहोस् हामी एउटा कानुनका पहरेदार हौँ, एउटा स्वच्छ आलोचना गर्न मिल्छ।
होइन, तपाईँहरूको ठ्याक्कै भन्नुहोस् न कञ्चनजी।
त्यसमाथि म एउटा के भन्दैछु भने हेर्नुहोस् ऋषिजी, एउटा के हुन्छ भन्दा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा पदको गरिमा र मर्यादा राख्दै उहाँले एउटा सभ्य तरिकाले टिक्का टिप्पणी गर्न मिल्छ।
तर प्रधानमन्त्रीले आज बयान त एकदम राम्रोसँग दिनुभएको छ, स्पष्ट रूपमा भन्नुभएको छ म कानुन राज्यको पक्षमा छु, विधिको शासनको पक्षमा छु, लोकतन्त्रको पक्षमा छु र केपी शर्मा ओलीले जहिले पनि छ नि सिस्टमलाई मानेको छ, सिस्टमको लागि लडेको मान्छे भनेर प्रधानमन्त्रीले भन्नुभयो।
यस्तो हेर्नुहोस्, अब एकदम ठिक, हामीले उहाँलाई यही कुरा भनाउनलाई चाहिँ अवहेलना मुद्दा हाल्नु पर्ने अवस्था हो। यो कुरा जब उहाँले भन्नुभयो, मैले पहिलो प्रतिक्रियै सञ्चार माध्यममा के दिएँ भने प्रधानमन्त्रीले चाहिँ आज लिखित जवाब आफै लिएर आएर अदालतको पनि सम्मान गर्नुभयो, उहाँको पदको पनि सम्मान गर्नुभयो भनेर मैले पहिलो प्रतिक्रिया दिएँ।
त्यसो भए तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसक हुनुभयो आजबाट, अदालतमा उहाँले गएर बयान दिइसकेपछि लिखित प्रस्ताव ठ्याक्कै भन्नुहोस् है कञ्चनजी।
होइन, यो होइन होइन, अब होइन, उहाँले आज जुन अवहेलनाको चाहिँ आफै आएर जवाब दिनुभयो, उहाँले कानुनको सम्मान गर्नुभयो, एउटा अदालतको गरिमा राख्नुभयो भनेर यो कुराको त मैले स्वागत गरेको छु, त्यो निश्चय रूपमा।
केपीजी, प्रधानमन्त्रीको आजको बयानबाट तपाईँ सन्तुष्टि व्यक्त गर्नुहुन्छ कि हुन्न?
होइन, म छैन।
ठ्याक्कै भन्नुहोस्।
हेर्नु, म एउटा सम्पूर्ण दर्शकलाई म एउटा यसै फोरमबाट म के आग्रह गर्छु भने संविधानवादका सिद्धान्त अनुसार उहाँ चाहिँ देश गाइडेड हुनुपर्छ, प्रधानमन्त्री पनि गाइडेड हुनुपर्छ।
किन छैन?
संविधान मूल कानुन हो, त्यसले गर्दा संविधानलाई होइन, संविधानलाई होइन, केपीजीले होइन, केपीजी एउटा हाम्रा प्रेरणाका स्रोत, म निवेदन गर्छु, हाम्रा अग्रज प्रेरणाका स्रोतलाई उहाँले के त भने तमासेबाजी भन्नुभयो र कोर्ट अफिसरलाई वकिलले होइन, छैन, बिल्कुलै छैन।
होइन, प्रधानमन्त्रीले संविधान मान्नु भएको छैन? ठ्याक्कै भन्नुहोस् त, कोट अनकोट। कीर्तिजी, होइन, तपाईँले अदालतमा तमासा देखाइरहनु भएको छ नि त प्रधानमन्त्रीको भनाइ।
हामीले असंवैधानिक कदम विरुद्ध हामी गएको हो। प्रधानमन्त्री केपीजीले गरेका असंवैधानिक गैर कानुनी क्रियाकलापका विरुद्ध रिट निवेदन गरेको एउटा म पनि हो।
होइन, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, यसको विरुद्ध तपाईँले जेदार छ नि, जे पनि भन्ने आलोचना गर्ने।
होइन, पाउँदैन नि। संविधान त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन्, किनभने अहिले संविधानको धारा 76(1) मा सरकारको गठनको बारेमा प्रश्न व्यवस्था छ। प्रधानमन्त्रीले मिलिजुली सरकार, अहिलेको सरकार भनेको 76(2) को सरकार हो, तसर्थ मिलिजुली गर्नु उहाँलाई के त भने अविश्वास विश्वासको मत ल्याइएको छ त्यही दिन, र विश्वासको मतलाई छल्नको लागि संसदलाई एउटा फ्रड गर्ने किसिमले उहाँले जुन संसद विघटन गर्नुभयो त्यो गैर संवैधानिक छ। गैर संवैधानिक कदमका विरुद्ध यो चाहिँ बदल हुनुपर्छ भने यो पुनर्स्थापना हुनुपर्छ, हामी रिट गयौँ र हामीले त्यही मुद्दाकै बहस सिलसिला जानुभएका हाम्रा प्रेरणाका स्रोत जुन कृष्णप्रसाद भण्डारीज्यूलाई उहाँले तमासेबाजी भन्नुभयो भने कोर्टमा अदालतमा कुनै पनि वकिल बहस गर्न जान्छ।
होइन, तपाईँले अवहेलनाको मुद्दा हाल्नुभयो होइन, प्रधानमन्त्रीले आज लिखित जवाब दिनुभयो नि,
हजुर हजुर, होइन, हामी सन्तुष्ट छैनौँ, किनभने भोलि न्यायालयले व्याख्याको कुरा आउँछ। उहाँले आज दुईवटा कुरा भन्नुभएको छ, दुईवटा कुरा उहाँले आज अदालतलाई एउटा भन्नुभएको छ, हेर्नुहोस् है, एउटा कुरा मैले आदरार्थी शब्द प्रयोग गरेको हो, मैले अवज्ञा गरेको छैन भन्नुभएको छ, र एउटा कुरा मुद्दाको पक्षले मुद्दाको सिलसिला बोलेका कुराले विषयले लिएर अवहेलना हुन्न भन्नुभएको छ, हुँदैन।
अवहेलना हुन्छ त?
तर त्यति भन्दा भन्दै पनि म सन्तुष्ट छैन, किनभने उहाँले एउटा किन एउटा मुलुकको एउटा जिम्मेवारी व्यक्तित्व प्रधानमन्त्री हेर्नुहोस् ले एउटा संविधान अन्तर्गत रहेर उहाँले बोल्नुपर्छ। हेर्नुहोस्, कानुनको भाइलेट गर्न उहाँलाई पाउनुहुन्न, कानुनको मिसयुज गर्नुभयो, संविधानको मिसयुज गर्नुभयो, तसर्थ उहाँलाई सजाय हुनुपर्छ भनेर हामीले माग उठाएका हौँ।
होइन रुद्रजी, अब तपाईँ बारको पनि कोषाध्यक्ष, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा जसरी वकिलहरूले मुद्दा हाले अवहेलना मुद्दा, त्यो सही थियो कि गलत थियो?
दुईटा कुरा ऋषिजी, तपाईँले भनेको अनुसार म सिधा जवाफ दिन्छु। पब्लिक इन्ट्रेस्ट लिटिगेसनको नेपालमा जुन ढङ्गले सुरु हो र अहिले जहाँ पुगेको छ, अब मैले उहाँहरूलाई म अन्यथा भन्दिनँ, उहाँहरूले राम्रै रिसर्च गरेर हाल्नु भएको होला, तर त्यो दुरुपयोगको चरणमा पुगेको छ भनेर भन्दा अतिउक्ति हुँदैन।
त्यसमा आज तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषा बोलिरहनु भएको छ, उहाँले भन्नुभएको छ प्रधानमन्त्री आज दुरुपयोग भयो।
बोलेको छैन मैले, प्रधानमन्त्रीको पाला बोलेकै छैन। अब काहीँ न काहीँ प्रधानमन्त्री मात्रै होइन, समग्र रूपमा कस्तो भने आज एउटा कुनै घटना घट्दैछ भनिसकेपछि दुईवटा रिट पहिल्यै तयार गरेर राख्ने कि एउटै कानुन व्यवसायीले। मान्नुहोस्, प्रतिनिधि सभा सरकारले को प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्दै हुन्थ्यो त्यतिखेर नै त्यो विघटन गर्नुभन्दा पहिल्यै रिट तयार।
होइन रुद्र पोखरेलजी, प्रधानमन्त्रीले जे पाए त्यही बोल्न मिल्छ? कृष्ण प्रसाद भण्डारीको आलोचना गर्न सुहाउँछ?
प्रधानमन्त्रीले कहाँनिर दियो? कसैले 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 पनि जे पाए त्यही बोल्न मिल्दैन। न ऋषि धमलाले बोल्न मिल्छ, न रुद्र पोखरेलले बोल्न मिल्छ, न प्रधानमन्त्रीले। जे पाए त्यही कसैले बोल्नै मिल्दैन।
एउटा वरिष्ठ अधिवक्ताको आलोचना गर्ने प्रधानमन्त्रीले?
आलोचना त वरिष्ठको पनि गर्न मिल्छ, अब प्रधानमन्त्रीको पनि मिल्छ, प्रधान न्यायाधीशको पनि मिल्छ, तर एउटा सीमाभित्र रहनुपर्छ।
कृष्ण प्रसाद भण्डारीको आलोचना जसरी प्रधानमन्त्रीले गर्नुभयो नि, त्यो नेपालको छ नि संविधानको मूल्य र मान्यता अनुसार छ, ऐन कानुन अन्तर्गत छ।
अभिव्यक्ति स्वतन्त्रता छ।
तपाईँलाई एउटा कुरा, उहाँले साङ्केतिक रूपमा भनेका आधारमा तपाईँ कृष्णप्रसाद भण्डारी भन्दै हुनुहुन्छ।
रुद्रजी,
उहाँले आजको लिखित जवाफमा पनि भन्नुभएको छ मैले कसैको नाम भनेको छैन भनेर। लिखित जवाफ यो चाहिँ अवहेलना मुद्दा राख्ने मित्रहरूले पनि यो उमेरको यो मान्छेलाई भनेको हुँदा हाम्रो गुरुदेवलाई नै भनेको होला भनेर गर्नुभएको छ। अब त्यहाँ एउटा कुरा हेर्नुहोस्, उहाँले भनेको कुरा के, उहाँले आफ्नो लिखित जवाफमा पनि मैले पनि हेरेको छु, तपाईँले हातमा लिएर बस्नु भएको छ सबै हो।
यही छ प्रधानमन्त्रीको लिखित जवाब।
अब त्यहाँ उहाँले लिखित जवाफमा के लेख्नु भएको छ भनेर भन्दाखेरि सबै हो माथिदेखि तलसम्मको भाषण काहीँ पनि नगरिकन कहाँ कहाँको बुँदा चाहियो त्यहाँ कहाँ त्यहाँ त्यहाँ त्यो कुरा टप्प टिपेर ल्याएर चाहिँ नि गरियो।
11 बुँदा छ प्रधानमन्त्रीको लिखित जवाब।
यो कुरा गलत छ। मेरो सबै भाषण सुनियोस्, उहाँले त्यहाँ लेख्नु भएको छ सबै भाषण सुनियोस् र त्यसको अर्थ लगाइयोस्। म विधिको शासन स्वतन्त्र न्यायपालिकाको लागि 14-14 वर्ष जेल बसेको मान्छे, म त्यसैको लागि लडेको मान्छे, मेरै योगदान यो संविधान बन्नमा काहीँ न काहीँ पहिलो संविधान सभामा म थिइनँ, उहाँले भएको कुरा त्यो पनि लेख्नु भएको छ। म दोस्रो संविधान सभामा म चाहिँ नि आएँ, आइसकिसकेपछि यो सबै कुरामा मेरो पनि योगदान छ र म यसैको लागि लडेको मान्छे, म कसरी चाहिँ नि अदालतको अवहेलना गर्छु भनेर भन्नुभएको छ।
कञ्चनजी, प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ जवाफमा,
हेर्नुहोस्,
मैले कहिल्यै पनि अदालतको अवहेलना गरेको छैन।
प्रधानमन्त्रीले लिखित जवाफमा त्यो भन्नु स्वाभाविक हो, किनभने उहाँले जो अवहेलना मुद्दाको जवाफ दिन आउनु भएको छ त्यसमा मैले चाहिँ अवहेलना गरेँ होइन, मेरो भाषणको आशय त्यो थियो भने त उहाँ भोलि सजायको भागीदार हुनुहुन्छ। उहाँलाई होइन, उहाँले स्वीकार्नुभयो भने त सजायको भागीदार हुनुपर्छ।
कसरी सजायको भागीदार हुनुहुन्छ देशको प्रधानमन्त्री?
त्यसकारण उहाँले अस्वीकार गर्नु कुरा त्यो स्वाभाविक हो। म एउटा कुरामा के आउँछु भने जस्तो अहिले हाम्रो विद्वान अधिवक्ता होइन, सुन्नुहोस् न,
होइन, तपाईँहरूको कामै छैन रे, खालि निवेदन दर्ता मात्रै गराउने, अवहेलना मुद्दा मात्रै हाल्ने।
अहिले हाम्रो विद्वान अधिवक्ता रुद्रजीले भन्नुभयो र प्रधानमन्त्रीज्यूको एउटै भाषा भयो भन्नुभयो नि। हेर्नुहोस्, हामी काम नभएर एउटा अवहेलना अथवा संसद विघटनका मुद्दा लिएर गएका होइनौँ।
प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँहरूको काम थिएन, जहिले पनि अवहेलनाको मुद्दा तपाईँहरू तयार गर्ने,
प्रधानमन्त्रीले जे भन्नुहुन्छ नि, हेर्नुहोस्, अब त्यसो भए त यहाँ के हुनु पर्यो भने हेर्नुहोस्, होइन, त्यसो भए त के हुनु पर्यो भने यहाँ प्रधानमन्त्रीले जे गर्नुभयो नि त्यसको खिलाफ कसैले मुद्दा अदालतमा लान नि भएन।
किनभने तपाईँलाई त मुद्दा तयार पार्नु छ जसरी पनि छिटोभन्दा छिटो।
संविधानको धारा 133 को असाधारण क्षेत्राधिकार भनेकै एउटा कुनै शक्तिमा आसीन व्यक्तिले जब गलत क्रियाकलाप गर्छ त्यसलाई रोक्ने, हेर्नुहोस्, हामीसँग कुनै तागत हुँदैन। अहिले पुलिस प्रशासन सबै सरकारसँग छ, शक्ति सरकारसँग छ, भनेपछि हामीसँग एउटा कानुनको संविधानको सहारा छ। त्यो अन्तर्गत उहाँले चाहिँ धारा चाहिँ 128 र 126 अदालतमा विचाराधीन मुद्दा अथवा बहसका क्रममा जो अदालतमा सुनवाई भएर निरन्तर यस्तो देश विदेशले हेरिराखेका कुरा छ, त्यो कुरा उहाँ सडकबाट भनिदिनुहुन्छ यो संसद पुनर्स्थापना हुँदैन। प्रधानमन्त्री को हो? प्रधानमन्त्री प्रधान न्यायाधीशको पनि काम प्रधान न्यायाधीशले गर्ने हो। शक्ति सन्तुलन बिग्रिँदैन। शक्ति सन्तुलनको सिद्धान्त अनुसार प्रधानमन्त्री भने कार्यपालिका प्रमुख हो।
रुद्रजी, एउटा प्रश्न आयो ठ्याक्कै कञ्चनजीको, त्यसमा तपाईँको सहमति कि विमति? प्रधान न्यायाधीशको काम पनि प्रधानमन्त्रीले गर्न मिल्छ?
म उहाँको कुरा
संविधान सम्मत छ त्यो कुरा?
एकदमै बिल्कुलै संविधान सम्मत छ, उहाँले त्यो भन्न पाउनुहुन्छ। म तपाईँलाई दुईटाको यसको उदाहरण दिन्छु। उहाँहरूलाई आफै उहाँकै म भन्दिनँ, उहाँहरूसँगै पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य निकाल्दाखेरि के हुने, ओहो वाक स्वतन्त्रता, उहाँहरू पनि नागरिक हो, त्यस कारणले गर्दा यो चाहिँ पब्लिक कुरो हो, कसैको जग्गा खिचोलाको मुद्दा होइन, राष्ट्रिय इस्यु हो, त्यस कारण उहाँले चाहिँ यो विषयमा बोल्नु पाउनुहुन्छ, यो चाहिँ अब त अदालतको अवहेलना हुँदैन भन्ने एउटा। अर्को चाहिँ के हो भन्दाखेरि त्यहाँ आजको लिखित जवाफ हुन्छ, हेर्नु होला ऋषिजी, प्रधानमन्त्रीले के भन्नु, म त मुद्दा पक्ष हो, उहाँलाई विपक्षी बनाइएको छ। अनि के भन्नुपर्ने, पक्षले जे भन्यो त्यही गरी पाऊँ, पक्षले जे भन्यो त्यही गरी पाऊँ भन्ने हो। अनि उहाँले के भन्नुभयो, उहाँले त वकिलै राख्नु भएको छ, 100भन्दा बढी वकिल राख्नुभयो, सबैले गएर अदालतमा गएर भने प्रधानमन्त्रीले गरेको यो कदम यो यो कारणले ठिक छ भनेर आफ्ना तर्कहरू प्रस्तुत गरे, व्यावसायिक धर्मको निर्वाह गरे र पक्ष आफैले, एक मिनट ऋषिजी,
तर प्रधानमन्त्रीका वकिलहरूले त श्री 5 र श्री 3 को कुरा गरे नि त। हाम्रो देशमा राज संस्था गइसक्यो, राजा जनताले फालिसके।
त्यसको अब यो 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 हेर्नुहोस्, यो अवशिष्ट अधिकारका सन्दर्भमा गर्दाखेरि त्यो यो आएको कुरालाई विभिन्न ढङ्गले हेर्नुहोस्, यो आएको त्यो जुन ढङ्गले आएको छ नि, कसैले पनि त्यसरी भने छैन, त्यसरी बहस गरे छैन।
होइन, प्रधानमन्त्रीलाई त श्री 3 को भन्दा पनि बढी अधिकार छ अरे नि त, राजालाई भन्दा पनि बढी अधिकार छ अरे।
हामीले अब हेर्नुहोस्, श्री 3लाई त ऐनै थिएन, संविधानै थिएन, कहाँको के अधिकार हुन्थ्यो नि होइन। अहिले संविधानले दिएको अधिकार उहाँले प्रयोग गरे भन्नुभएको छ। अब गरे कि गरेन, भयो कि भएन भन्ने कुरा त अदालतमा विचाराधीन छ, अदालतले गर्ला, अदालतले भन्ला भोलि यो चाहिँ नि ठिक भयो, यो चाहिँ बेठिक भयो, त्यस पछाडि मानौँला।
कीर्तिजी, रुद्रजीको तर्कसँग तपाईँको विमति छ कि छैन? कहाँ छ? छ भने बुदागत रूपमा भन्नुहोस् है।
एकदम म भन्छु, म बुँदा नम्बर 1, हाम्रो आवाज के हो भन्दाखेरि, हाम्रो आह्वान के हो भन्दाखेरि सभ्य तरिकाले प्रधानमन्त्री भनेको मुलुकको जिम्मेवारी व्यक्तित्व, र एउटा के भने त्यस्तो पदमा आसीन व्यक्तित्वले बडा जिम्मेवारी तरिकाले प्रस्तुत हुनुपर्दछ, एक, दुई सभ्य तरिकाले उहाँ प्रस्तुत हुनुपर्दछ र संविधान र कानुन अनुसार भन्दा माथि उहाँ होइन, अन्तर्गत रहेर काम गर्नुपर्छ भने अदालतमा एउटा कुरा म फेरि दोहोऱ्याउँ, अदालतमा बहस गर्न गएका हाम्रा वरिष्ठ अधिवक्ता, वरिष्ठतम वरिष्ठ अधिवक्ता, हाम्रा आधा प्रेरणाका स्रोत वरिष्ठ अधिवक्ता जुन भण्डारीज्यूलाई उहाँले एउटा तमासेबाजी भन्नुभयो, त्यसप्रतिको उहाँले जुन सख्त प्रहार गर्नुभयो भनेपछि मैले होइन प्रधानमन्त्रीले
होइन, तपाईँले काम पाउनु भएन प्रधानमन्त्री भन्नुभएको छ, तपाईँहरूले प्रधानमन्त्रीको आशयलाई बङ्ग्याउनु भयो अरे, बुझ्नु भएन अरे, अध्ययन गर्नु भएन अरे।
होइन प्रधानमन्त्रीले म एउटै शब्द भन्छु, यो जनताको इजलासमा
कीर्तिजी नबुझिकन जे पनि गर्ने, अवहेलनाको मुद्दा दर्ता गर्ने प्रधानमन्त्री विरुद्ध
प्रधानमन्त्रीजीले खड्ग प्रहार गर्नु, प्रधानमन्त्री केपीजीले खड्ग प्रहार गर्नुभएको छ, संवैधानिक मूल्य मान्यतामाथि खड्ग प्रहार गर्नुभएको छ। तर श्री 3 महाराजा जस्तो जुन अधिकार थियो विगतमा त्यो अहिले छैन। संविधानले एउटा संविधानबाट मापदण्ड अनुसार उहाँ निर्देशित हुनुपर्दछ हरेक कुराहरू, चाहे प्रधानमन्त्री हो, राज्यका हरेक अङ्गहरू शक्ति सन्तुलनको हिसाबमा शक्ति पृथकीकरणको सिद्धान्तका हामी कुरा गर्छौँ, शक्ति सन्तुलनका कुरा गर्छौँ, त्योबाट उहाँ संविधानका अनुसार उहाँ गाइडेड हुनु पर्यो भने संविधान अन्तर्गत रहेर उहाँले काम गर्नुपर्छ। लिखित जवाब उहाँले आउनुभयो छुट्टै कुरा हो, तर प्रारम्भमा उहाँले के बोल्नु भएको छ त्यो त रेकर्ड छ, जनताले बुझेका छन्, यो नेपाली जनतालाई थाहा छ, सारा दुनियाँलाई थाहा छ कि तमासेबाजी भनेका छन्।
होइन, प्रधानमन्त्रीले आज भन्नुभएको छ मेरो समय बर्बाद भयो।
हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ एउटा
तपाईँहरूले मुद्दा दर्ता गर्नु अवहेलनाको, प्रधानमन्त्रीको त समय खेर गयो नि त, देशको प्रधानमन्त्री अदालत जानु पर्यो नि त।
हेर्नुहोस्, प्रधानमन्त्रीले त समय मात्र होइन, प्रधानमन्त्रीको त एउटा सिस्टमै उहाँले खेर पाल्दै हुनुहुन्छ, एउटा संविधानै उहाँले डिरेल अवस्थामा लाँदै हुनुहुन्छ भने उहाँले झिना मसिना कुरामा प्रतिवाद गर्ने, ठुला कुरा चाहिँ ठुला भाषण गर्ने। अब हेर्नु, संविधान त उहाँलाई चाहिँ प्रतिसभा विघटन गर्ने अधिकार थिएन, त्यो उहाँले गरेर जब जानुभयो, सुन्नुहोस्, उहाँ विरुद्ध मुद्दा पर्यो। अब उहाँले चाहिँ एउटा सडकमा भाषणमा उहाँको दलको विपक्षीलाई गाली गर्नुहुन्छ नि, ठिक छ नि, माधव नेपाल प्रचण्डलाई गाली गर्नुहोस्, त्यो उहाँहरूको झगडा हो। अदालतको एउटा संवैधानिक इजलासमा चलिरहेको मुद्दा सम्मानित अदालतलाई चाहिँ उहाँले एउटा कानुनी शासन अन्तर्गत प्रधानमन्त्रीले त एउटा सिस्टम बसाउने हो, उहाँ त एउटा देशको अभिभावक हो भने उहाँले चाहिँ सडकबाटै त्यहाँको मुद्दालाई चाहिँ एउटा प्रभावित पार्न खोज्नुहुन्छ, संसद पुनर्स्थापना हुँदैन पहिले भनिदिनुहुन्छ र आम जनतालाई यो अदालत र प्रधानमन्त्रीको चाहिँ एउटा षड्यन्त्र छ कि भन्ने
होइन, संसद पुनर्स्थापना नहुने कुरा त धेरैले भनिरहेको छ, शेरबहादुर देउवाले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन। स्वच्छतापूर्वक हेर्नुहोस्, प्रधानमन्त्रीको हाउभाउ पछिल्लो समयमा के छ, उहाँमा एउटा शक्तिको अहङ्कार दम्भ छ, उहाँका हाउभाउ हरेक हेर्नुहोस् बोली उहाँले के गर्नुहुन्छ भने सबैलाई होच्याएर हेपेर र ख्यासेर बोल्नुहुन्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले संयमित भएर बोल्नुपर्छ र अदालत र अदालतमा विचाराधीन मुद्दामा उहाँ चाहिँ यसरी बोल्न मिल्दैन भन्ने मात्रै हाम्रो आशय हो।
रुद्रजी, प्रधानमन्त्रीले किन यस्तो गरिरहनु भएको छ? हाम्रो देशको कार्यकारी प्रमुखले अदालतमाथि किन निशाना?
अब म तपाईँलाई एउटा कुरा बताउँछु। कार्यक्रम तपाईँका जस्ता कार्यक्रम टेलिभिजनमा अरूले पनि चलाउँछन्, तपाईँ किन यति एग्रेसिभ हुनुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँ त्यसको के जवाफ दिनुहुन्छ? यो तपाईँको स्वभावजन्य कुरा हो। तपाईँकै कुरा अर्कै ढङ्गले अर्को व्यक्तिले व्यक्त गर्न सक्छ। मैले जे कुरा व्यक्त गरिराखेको छु त्यो व्यक्त गर्ने तरिका अर्को मान्छेको अर्को ढङ्गको रहन सक्छ। प्रधानमन्त्रीले व्यक्त गर्नुभयो, चोटिलो ढङ्गले व्यक्त गर्नुभयो, मलाई त्यो कुरा चित्त बुझ्न सक्छ। त्यही कुरो अर्कोलाई के गर्नु लाग्छ भने यस्तो यो चोटिलो किन बोल्यो यो प्रधानमन्त्रीले, अलि नरम शेरबहादुर देउवाको जस्तो बोल्या भए हुन्थ्यो, अथवा मान्नुहोस् चाहिँ रामचन्द्र पौडेलको जस्तो गरेर बोलिदिएको भए हुन्थ्यो, अथवा माधव नेपालको ल्याङ्ग्वेजमा बोलिदिएको भए हुन्थ्यो भन्ने कसैलाई लाग्न सक्छ। त्यो लाग्ने कुरा होइन, समग्रगत रूपमा उहाँले के व्यक्त गर्नुभयो भन्ने कुरा हो। म तपाईँलाई भन्छु, जे कुरोको अवहेलना भयो भनिँदैछ नि, अनि त्यो त मात्र लेखेरै दिनुभएको छ त अदालतमा, यो कारणले मैले प्रतिनिधि सभा विघटन गरेको हुँ, त्यस कारण यो ठिक हुन्छ। द्याट्स त्यो चाहिँ के गर्दै हुनुहुन्छ उहाँ देशभरि उहाँ प्लिड के गर्दै हुनुहुन्छ भन्दा अदालतमा मैले यो भनेको छु, संविधान बमोजिम मैले प्रतिनिधि सभा विघटन गरेको हुनाले गर्दाखेरि संविधान सभा के अरे प्रतिनिधि सभा पुनर्स्थापित हुन सक्दैन भनेर उहाँले चाहिँ नि देशभरि भनेर आउनुभएको छ। जुन कुरा उहाँले लेखेरै दिनुभएको छ, कसरी अब अवहेलना भयो?
तर देशको प्रधानमन्त्रीले छ नि अदालतमा मुद्दा चलिरहेको छ होइन, बहस भइरहेछ नि, पुनर्स्थापना हुँदैन भनेर भन्न मिल्छ?
लेखेर दिन चाहिँ मिल्ने, बोल्न चाहिँ नमिल्ने हो? उहाँले त लेखेरै दिनु हो त, उहाँले त अदालतमै लेखेर दिनुभएको छ।
तमासा त भन्न मिल्दैन उहाँले।
एक अर्को कुरो के हो भने उहाँ मुद्दाको पक्ष हो, उहाँ मुद्दाको पक्ष हो। उहाँले चाहनुभयो भने अब आज यो अलिकति समय गइसक्यो, अस्ति म मुद्दाको पक्ष हो, जसरी कञ्चनजी हुनुहुन्छ, म यो बेन्चमा आएर बहस गर्छु भनेको पनि उहाँले बहस गर्न पाउनुहुन्थ्यो, अदालतमै आएर पनि उहाँले बहस गर्न पाउनुहुन्थ्यो। अनि सार्वजनिक रूपमा सबै ठाउँमा अरू पूर्व प्रधान न्यायाधीशहरूले भनेको कुरा चाहिँ यो जग्गा खिचला मुद्दा होइन, दुईटाको लेनदेन मुद्दा होइन, यो चाहिँ राष्ट्रिय इस्यु हो, उहाँहरूले चाहिँ बोल्न पाउनुहुन्छ।
होइन, पूर्व प्रधान न्यायाधीशहरूले त स्पष्ट रूपमा भन्नुभएको छ नि त, संविधानमाथि आक्रमण भयो, हामी मुखदर्शक बनेर टुलु टुलु हेरेर बस्दैनौँ।
त्यही त अहिलेसम्म जीवित कति प्रधान न्यायाधीश हुनुहुन्छ? अरू प्रधान न्यायाधीशहरू चाहिँ के हो, टुलु टुलु हेरेर अब मुखदर्शक बनेर बस्नुभयो। यिनै चारजना प्रधान न्यायाधीशहरू मात्रै मसियाहरू हुनु हो उहाँहरू, अरू प्रधान न्यायाधीश के हो? अनि सुन्नुहोस् ऋषिजी, तपाईँ यो नोट गर्नु होला, तपाईँलाई काम पनि लाग्छ, यो पब्लिकली पनि जाओस्। कल्याण श्रेष्ठजीको संविधान निगरानी समूह भनेर अलग्गै वक्तव्य निकाल्नु भएको थियो, कसैले विरोध गर्यो? व्यक्तिगत रूपमा उहाँको भनाइलाई कसैले गरेन। बलराम केसीजी सधैँ आइराख्नु भएको छ, अहिले त प्रायः सबै जुनसुकै न्युज च्यानलमा पनि आएको छ। बलराम केसीजीले आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ, कसैले विरोध गरेका छन्? अनि चार चारजना पूर्व प्रधान न्यायाधीशहरू सङ्गठन बनाएर कमिटी बनाएर के को वक्तव्य हो यो? एउटा चाहिँ एनजिओको पछि लागेर।
के को वक्तव्य हो कञ्चनजी, कीर्तिजी?
हाम्रो आवाज के हो, म अलिकति कुरो राख्छु। हाम्रो आवाज के हो भन्दाखेरि मेरो एउटा समग्र जनतालाई मेरो एउटा के त भने आग्रह के हो भन्दाखेरि कुनै पनि सिस्टम अनुसार मुलुक गाइडेड हुनुपर्छ। कुनै पनि सभ्य समाज निर्माणको लागि कानुनी समाजका हामी एउटा कानुनका एउटा पहरेदार, कानुनी समाज यसरी यो तरिकाले निर्माण हुँदैन। अदालतमा मुद्दा छ, अदालतमा पुनर्स्थापना गर्ने नगर्ने अदालतले बोल्ने कुरा छ। केपीजीले अहिले बाहिर सडकमा भन्दै के अरे बाहिर के अरे उहाँले भन्दै हिँड्नु भएको छ, उहाँले एउटा विभिन्न कार्यक्रमहरूमा उहाँले बोल्नु भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना पाइँदैन नि, त्यो मुद्दा विचाराधीन छ, अदालतमा छ,
होइन, देशको प्रधानमन्त्री बोल्न नपाउने, आफ्नो कुरा राख्न नपाउने, पुनर्स्थापना हुँदैन भनेर
त्यो लिखित जवाफमा दिन पाउनुहुन्छ।
अदालतमा छ, लिखित जवाबमा बोल्न पाइन्छ, कुनै लिखित जवाबमा बोल्न पाइन्छ, पाइँदैन नि अदालतमा।
होइन, सार्वजनिक रूपमा बोल्न नपाउने, पाउँदैन रुद्रजी।
होइन, हेर्नुहोस्, उहाँले आफ्ना विचार राख्न पाउनुहुन्छ एकैछिन, अदालतमा विचाराधीन मुद्दालाई प्रभावित हुने गरी बोल्न पाइन्न है। अदालतमा मुद्दा रहेको मुद्दालाई प्रभावित हुने गरी केपीजीले बोल्न पाउनु हुँदैन, मेरो पहिलो निवेदन गराइ।
अनि केपीले नपाउने जीपीले चाहिँ पाउने हुन्छ?
होइन, हेर्नुहोस्, केपी
कुरा के हो भने नि, पहिलो कुरा त के हो भने, अदालतमा विचाराधीन मुद्दामा,
त्यो कुरा हुन्छ, कानुन कानुन अनुसार जीपी पनि रहनुपर्छ, केपी पनि रहनुपर्छ। कानुनमा चाहिँ जीपी पनि रहनुपर्छ, केपी पनि रहनु पर्यो नि।
अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरेर बोल्न पाइँदैन।
भने कानुनलाई छल्न उहाँले पाइएन। संविधानमाथिको फ्रड भयो, संविधानमाथिको हमला हो, फ्रड भन्छु, जालसाजी काम केपीजीबाट भयो। किन जालसाजी भएको छ?
हो रुद्रजी, प्रधानमन्त्रीले
म
जालसाज गर्नुभएको छ
जालसाजी काम गरेको देशको आजको दिनमा
यो कुरासँग त म बिल्कुलै सहमत छँदै छैन।
उहाँले, जालसाज गर्नु,
संविधानको संरक्षक पालकर्ताले पनि यस्तो गरे प्रधानमन्त्रीले।
म बिल्कुलै सहमत छैन, म बिल्कुलै सहमत छैन। अहिलेसम्म नआएको नयाँ जालसाजको जुन कुरा आएको छ त्यो त जालसाजको त परिभाषै बेग्लै छ, यो कुरा पनि होइन, होइन।
संविधानलाई उहाँले पालन।
अब के हो भन्दाखेरि तपाईँलाई चाहिँ नि प्रतिवादी बनाएर मुद्दा हाल्नु भएको छ 13वटा, होइन? अनि त्यहाँबाट जसलाई प्रतिवादी बनाएको छ, प्रत्यर्थी बनाएको छ, त्यसले त्यो मैले गरेको काम यो कारण ठिक हो भनेर बोल्न पनि नपाउने। प्रधानमन्त्री यसमा पक्ष विपक्ष हुनुहुन्थेन भने बोल्नुभयो भने तपाईँ किन बोल्नुभएको भनेर भन्न पाइन्थ्यो होला, एउटा कुरा हुन्छ होला। उहाँलाई नि विपक्षी बनाएको छ, उहाँले चाहिँ नि लिखित जवाफ हाल्नु भएको छ, अनि आफ्नो मुद्दामा पक्षधरता पनि लिन नपाउने, मैले गरेको काम यो कारण ठिक हो भन्न पनि नपाउने।
कञ्चनजी, हाम्रो देशको संविधानले त सबैलाई बोल्ने अधिकार दिएको छ, अभिव्यक्ति स्वतन्त्रता दिएको छ।
हेर्नुहोस्, ठिक छ, त्यो अधिकार छ, त्यो अधिकार छ। प्रधानमन्त्रीज्यूले चाहिँ 50औँ वकिल राख्नु भएको छ, वकिल साथीहरू, त्यो मार्फत उहाँको कुरा इजलासमा आउँछ र प्रधानमन्त्री आफैले लिखित जवाफमा यावत कुरा दिनुभएको छ। त्यो दिनु उहाँको अधिकार हो, उहाँको राइट हो। तर अब प्रधानमन्त्रीले चाहिँ अदालतमा विचाराधीन मुद्दामा उहाँ त एउटा व्यक्ति मात्र होइन नि, एउटा प्रधान न्यायाधीशहरू पूर्व भइसकेपछि उहाँहरूले एउटा कानुनको लामो समयको अनुभवताको आधारले एउटा विज्ञप्ति निकाल्नुभयो। प्रधानमन्त्रीको त कुनै विज्ञप्ति होइन। प्रधानमन्त्रीले त हरेक कार्यक्रम हरेक भाषणमा चाहिँ एउटा अदालतमै चाहिँ विचाराधीन मुद्दाको विषयमा उहाँले चाहिँ यो पुनर्स्थापना हुँदैन भनेर पहिल्यै फैसला गरिदिइसक्नुभयो। त्यो अधिकार प्रधानमन्त्रीलाई छैन र प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्दैन भन्नेसम्म हाम्रो अर्को उहाँले अदालतको बहसलाई तमासा भन्नुहुन्छ। अब यहाँ विद्वान अधिवक्ता रुद्रजीले भन्नुहोस् कि हामी अदालतमा तमासा गर्न रिट लिएर गएका हौँ। अर्को कुरा हेर्नुहोस्, हामीले अदालतमा रिट चाहिँ लिएर एउटा सस्तो लोकप्रियताको लागि प्रधानमन्त्रीको कदमको विरुद्धको लागि जान मिल्ने हाम्रो संविधानको त्यो अधिकार हो र हामी त्यसरी नजाने हो भने हेर्नुहोस्, प्रधानमन्त्रीले यो संसद विघटन गर्नुभयो नि, अहिलेसम्म प्रदेश सांसदहरू समेत विघटन भइसक्थ्यो। र एउटा कुरो प्रधानमन्त्रीले चाहिँ एउटा शक्तिको दम्मले उहाँले चाहिँ म जे गरेर जाँदा पनि अगाडि जान्छु भन्ने हिसाबले जुन सिस्टमलाई अप्ठ्यारो पारेर जानुभएको छ।
होइन, प्रधानमन्त्रीको आज एउटा तर्क आएको छ नि त कञ्चनजी, उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ आज प्रधानमन्त्रीले म 5 दशकदेखि विधिको शासन शक्ति पृथकीकरणको पक्षमा, स्वतन्त्र न्यायपालिकाको पक्षमा, मानवाधिकारको पक्षमा र समाजलाई छ नि आज लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढाउनको लागि लागेको मान्छे हुँ। 14 वर्ष जेल बसी आज केपी शर्मा ओलीको विरुद्धमा अवहेलनाको मुद्दा दर्ता गराउने त्यो तपाईँहरूले अन्याय गरे हो कि होइन?
ठिक, हेर्नुहोस्, सर्वप्रथम एकदम एकदम बिल्कुल होइन।
प्रधानमन्त्रीमाथि?
हामीले प्रधानमन्त्रीजीलाई एउटा संयमी भएर चाहिँ प्रस्तुत हुनुहोस् र एउटा कार्यकारीको इज्जत राख्नुहोस् भनेर एउटा त्यो दिया हो।
अलिकति त्यो
अर्को कुरा हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ विगत 5 दशकदेखि काम गर्नुभयो, ठिक छ। हामी कानुन त के भन्छौँ भने हरेक क्रिया प्रतिक्रियाको पछिल्लो परिणाम हेरिन्छ। अहिले पछिल्लो परिणाम त के गर्नुभयो, 5 दशकदेखि लडेर ल्याएको संविधान होइन, यति ठुलो संविधान सभाले लामो सङ्घर्षपछि बनेको संविधान र त्यसमा चाहिँ 5 वर्ष स्थायी सरकार होस् भनेर एउटा परिकल्पना गरेको, जनतामा त्यो अनुसार नेकपाले मत ल्याएको, त्यो त उहाँले अहिले खण्डित गर्दै हुनुहुन्छ नि। पछिल्लो त्यो कुरा त उहाँको जुन 5 दशकको कुरा त आफै त्यसलाई चाहिँ
होइन, प्रधानमन्त्री जनताको सामु जान नपाउने भने निर्वाचनको माध्यमबाट।
जनता सामु जान पाउने, तर के छ भने संविधानले 5 वर्ष जुन ग्यारेन्टी गरेको छ धारा 85मा, 5 वर्षपछि उहाँ जनतामा जान पाउने हो र उहाँ अहिले आफै भनिरहनु भएको छ।
हाम्रो कुरा अलिकति
हेर्नुहोस्, यो एउटा लाजमर्दो कुरा के छ भने उहाँ बहुमतको प्रधानमन्त्री भन्नुहुन्छ, पार्टी उहाँहरूको फुटिसक्यो, कानुनी रूपमा अडचन छन्, पार्टी एक छ भन्नुहुन्छ, यो त एकदम लाजमर्दो कुरा हो। त्यो कहाँको पार्टीभित्रको लाजमर्दो हो। अब पार्टीभित्रको लाजमर्दो स्थितिले ल्याएर संविधान र एउटा चाहिँ व्यवस्थामा प्रहार गर्नुहुन्न भन्ने हाम्रो कुरा हो। र त्यो पार्टीका अरू नेता पनि एउटा शक्तिको लागि हिजो छिनाझपट्टि गरेर उहाँहरूले द्वन्द्व निकालेर यो अवस्था ल्याउनु भएको हो। यसमा सिधै प्रधानमन्त्री मात्र दोषी हुनुहुन्न, तर पछिल्लो समयमा कार्यकारीको हिसाबमा उहाँ बढी दोषी हुनुहुन्छ।
रुद्रजी, जस्तो प्रधानमन्त्री अवहेलनाको मुद्दा खेपेर अदालतमा जानु ठिक थियो होइन तपाईँको भनाइअनुसार आज?
यस्तो अदालतमा जस्तै कञ्चनजीहरूले जुन मुद्दा हाल्नुभयो, अपहेलनाको मुद्दा जुन दायर भयो, त्यो दायर भइसकेपछि अदालत उहाँहरूले संविधानले उहाँलाई दिएको अधिकारको उहाँले उपयोग गर्नुभयो। अदालतले के गर्यो भन्दाखेरि आफै आऊ न त जवाफ लिएर, तिमीले त बडा ठुलै कुरो पो गर्यौ कि अदालतलाई चाहिँ साँच्चै उ गर्ने नै काम पो गर्यौ कि भनेपछि आफै आऊ भनेर बोलायो। बोलाइसकेपछि जानु प्रधानमन्त्रीको कर्तव्य, हामी सबैको कर्तव्य हो।
होइन, प्रधानमन्त्री स्वयंलाई अदालतले किन आफै बोलायो होला त?
अब प्रधानमन्त्रीले अहिले
उपस्थित हुनको लागि किन निर्देशन दियो होला त, आदेश दियो त?
यो यसको मुद्दामा जुन ढङ्गले कुराहरू उठाइए, मुद्दाको पक्षले जुन ढङ्गले का कुराहरू उठाएका थिए, त्यो कुरो हेर्दा अदालतलाई के लाग्यो भन्दाखेरि वास्तवमा यो इस्यु गम्भीर छ। त्यसो हुँदाखेरि चाहिँ यो गम्भीरताको जानकारी पनि हो रहोस् भन्ने हिसाबले प्रधानमन्त्रीलाई आउनुहोस् भनेर भने हुनसक्छ। अब त्यसको
त्यसो भए प्रधानमन्त्री उपस्थित भएर आफ्नो कुरा राख्नुभयो होइन, लिखित रूपमै राख्नुभयो, यसले गर्दा अदालतको उचाइ बढ्यो
राख्नुभयो, बढ्यो, अदालतको पनि बढ्यो र प्रधानमन्त्रीको पनि बढ्यो, सबैको। हामी के भन्दाखेरि राष्ट्र जुन ढङ्गले अहिले कुरा आइरहेको थियो नि प्रधानमन्त्रीका विरुद्ध जसरी कुराहरू आइरहेको थिए, के होला कसो होला के गर्नु होला भन्ने सबै आइरहेको थियो, उहाँले यसलाई सामान्य रूपमा हेरेर सामान्य नागरिक सरह जसरी उहाँ चाहिँ अदालतमा जानुभयो, यसले प्रधानमन्त्रीको पनि उचाइ बढाएको छ र हाम्रो अदालतको पनि गरिमा बढाएको छ। कानुनको पालना गर्नुपर्छ भन्ने जति पनि मानिसहरू छन् तिनीहरूलाई यसले राम्रो सबक सिकाएको छ र अदालतको चाहिँ कुरा सबैले मान्नुपर्छ भनिरहेको छ। म एउटा कुरा यहाँ तपाईँलाई बिचमा थप्न चाहन्छु। प्रधानमन्त्रीको अभिव्यक्तिका सन्दर्भमा लिएर जुन अवहेलना मुद्दा छ नि, तपाईँ एउटा कुरा बताउनुहोस् त, पूर्व सभामुख भइसकेको मान्छेले व्यक्त गरेको भनेर त्यहाँ गएको एउटा भनाइ छ। यो पक्षमा फैसला गरेनन् भने सर्वोच्चका न्यायाधीशलाई जनताले तानेर चाहिँ सडकमा ल्याएर चाहिँ खेद्छन्। प्रधानमन्त्रीले यो ढङ्गको तल्लो स्तरको टिप्पणी गर्नुभएको छ, मलाई त्यस्तो गरेको देख्दिनँ, मैले गरेको देखाएको छैन।
होइन? प्रधानमन्त्री र प्रधान न्यायाधीशको कुरा मिलिसकेको छ, बाहिर चर्चा परिचर्चा बहस सुरु भइसक्यो।
प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको छ, प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको छ ऋषिजी, के भन्नुभएको छ भन्दाखेरि मैले चालेको कदम संवैधानिक हो, यो संवैधानिक कदमलाई सर्वोच्च अदालतले समर्थन गर्छ, यसलाई उल्टाउन सक्दैन।
तर प्रधानमन्त्रीले चालेको कदम कसरी संवैधानिक हुन्छ?
किन उल्टाउन सक्दैन?
असंवैधानिक भनेर सबैले भनेका छन् त। देशभरि यतिकै नागरिकहरू आन्दोलनमा छन्।
कसले सबैले भन्नु? मैले भनिरहेको छैन त, मैले भनेको छैन त, मैले भनेको छैन नि, अनि सबैले भने भयो त
नेपाली कङ्ग्रेसले भनेको छ, जनता समाजवादी पार्टीले भनेको छ, प्रचण्ड माधव नेपाल समूहले भनेको छ, कानुनविदहरूले भनेको छ, नागरिक समाजले भनेको छ, पत्रकारले भनेको छ, हरेक तह तबकाका मान्छेले भनेका छन्, जताततै आलोचना भएको छ, अलोकतान्त्रिक कदम।
होइन। अब हामी चाहिँ के गोठाला हौँ? हामी पनि कानुनै पढेर ल नै प्र्याक्टिस गरेर बसेका छौँ, हामी पनि ल नै प्र्याक्टिस गरेर बसेका छौँ। त्यसो हुँदा तर्क आफ्नो ठाउँमा छन्। केही साथीहरूको भनाइ छ, केही स्कलरहरूको भनाइ के छ भन्दाखेरि यो संविधान अहिले प्रतिनिधि सभा विघटनको कुरा चाहिँ नै गैर संवैधानिक छ, संविधानले यसलाई दिँदैन भनेर
त्यसमा तपाईँको पनि सहमति छ। त्यसो भए प्रधानमन्त्रीले गलत कदम चाल्नुभयो, असंवैधानिक कदम चाल्नुभयो।
होइन। प्रधानमन्त्रीले गरेको कुरालाई संविधानले उहाँलाई सहयोग गर्छ।
कसरी सहयोग गर्छ, कुन धाराले सहयोग गर्छ, ठ्याक्कै भन्नुहोस् ल रुद्रजी, बताउनुहोस्।
ए होइन, 85 एमी म बताइदिन्छु तपाईँलाई। अहिले एमिकस क्युरीको बहस भइरहेछ, त्यसमा चाहिँ नि आएका कुराहरूमा पनि हेर्नुहोस्, धारा 85ले उहाँलाई समर्थन गरेको छ, 76ले समर्थन गरेको छ, 74ले समर्थन गरेको छ, उहाँले लिखित जवाफमा पनि लेख्नु भएको छ। अब यसको कसले समर्थन गर्छ र यो कुरो कुन ठिक हो भन्ने कुरा त अदालतको फैसला आइसकिसकेपछि जे आउँछ त्यसलाई मान्ने हो। त अहिले भनेको त तपाईँ हामीले गर्ने भनेको त तर्क न होला।
त्यसो भए प्रधानमन्त्रीले संविधानको कुन धारामा टेकेर संसद विघटन गर्नुभयो? कोट अन कोट
76 र 85 लेखेकै छ त, उहाँले गरेको कुरामै 86 76 र 85 भनेर लेख्नु नै भएको छ,
76 र 85ले प्रधानमन्त्रीले त्यो अधिकार दिएको छ, संसद विघटन गर्ने अधिकार छ?
दिएको छ। अब दिएको छैन, अब होइन दफा सुन्नु न।
कहाँ छ भन्नुहोस् त? तपाईँ पढेर सुनाउनु संविधान निकालेर। रुद्रजी,
अनि यो कुरामादेखि बाहेक संसदको पदावधि यति वर्षको हुनेछ, अगावै विघटन भए बापत बाहेक 5 वर्षको हुनेछ भने के भने अगाव विघटन कहिल्यै हुँदैन भने
कीर्तिजी,
होइन। अब यो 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 अदालतभित्रको कुरा छ, हामीले त्यो कुरा बहस नोटमा पनि राखेका छौँ, सबै कुरा छ।
म प्रश्न गर्न चाहेँ, म यसलाई प्रश्न गर्छु, म यसलाई प्रश्न गर्छु। म रिट निवेदक मध्येको एकजना म पनि हो र संविधानको धारा 76लाई म एउटा दर्शकलाई म के आग्रह निवेदन गर्छु भने संविधानको धारा 76मा धेरै कुरा, दुई तिनवटा कुराहरू कोट गरिएछ। पहिलो कुरो सरकारको गठन भनिकन व्यवस्था गरिएछ। संविधान एकै महिना हिँड्दाखेरि कण्ठ भइसक्यो, मैले संविधान अहिले पल्टाइरहनु परेन। गठन कुनै पनि व्यक्ति पार्टीले बहुमत ल्याउन सकेन भने दुई वा दुईभन्दा बढीको मिलिजुली सरकार भन्छ। हेर्नुहोस् है, दुई वा दुईभन्दा बढी कुनै पनि व्यक्ति पार्टीको बहुमत ल्याउन सकेन भने दुई वा दुईभन्दा बढी पार्टीमा जान्छ। तेस्रो, प्रतिनिधि सभामा कुनै पनि दलले बहुमत प्राप्त गर्ने आधार देखाउँछ भने त्यसले पनि सकेन भने प्रतिनिधि सभाको सांसदमध्ये जो कोहीले पनि 30 दिन 30 डेजभित्रमा विश्वास मत लिनुपर्छ। त्यसले पनि 30 डेजभित्र विश्वास मत लिन सकेन भने बल्ल त्यसलाई के छ भने डिजल्भ गर्न सक्ने गरी व्यवस्था गरे हो। विगत 47 सालको संविधान, म अब दर्शकलाई म निवेदन गर्न चाहन्छु, म नेपाली दर्शकलाई यसै फोरमबाट के निवेदन गर्छु भने 47 सालको संविधानमा छ छैन, 47 सालको संविधानमा प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट थियो, इनहेरेन्ट राइट थियो।
मैले 2072 सालको संविधानको स्पिड अनुसार यो विघटन छ कि छैन त्यतातिर तपाईँलाई केन्द्रित गर्न खोजेको।
जसरी गिरिजा बाबुले संसद विघटन गर्नुभएको थियो, मनमोहनको पालामा दिएन। हेर्नुहोस्, किन मनमोहनको सरकार अल्पमतको सरकार,
तर केपी शर्मा ओलीको नेतृत्व सरकार त नेपालको संविधान 2072 को धारा 76 को 1 अनुसार बनेको होइन,
यो चाहिँ हेर्नुहोस् विश्वासु मत दिने बेलामा चाहिँ 2 भनेर लिएको छ।
होइन रुद्रजी?
होइन होइन, म प्रश्न गर्छु, ए उहाँले 1 भनेर भनिएको छ, तर विश्वासु मत दिने बेलामा सरकार गठन भएको छ संविधानको धारा 76(2) अनुसार। प्रधानमन्त्रीजीले विश्वासु मत दिने बेलामा 76(2) अनुसारै लिनु भएको छ। हेर्नुहोस्, बुझ्नु भएन भनेपछि यो 76(2) को सरकार हो। 76(2) को सरकारले 7 प्रयोग गर्न पाउँदैन, 76(7) अनुसार विघटन गर्न पाउँदैन। अहिलेको संविधानले म समग्र जनतालाई के भन्छु भने समग्र अधिकारी छैन, प्रधानमन्त्री केपीजीलाई अधिकारै छैन। यो गैर संवैधानिक कदम उहाँले चाल्नुभयो, त्यसै भएर हामीले रिट हाल्यौँ। 1 नम्बर। 2 नम्बर, त्यही मुद्दाको सिलसिलामा बहस गर्न गएका हाम्रा अग्रज व्यक्तित्वलाई उहाँले जुन गाली गर्नुभयो त्यही अनुसार अवहेलना गरियो भनेर आइयो। एउटा कुरो प्रधानमन्त्री मैले अघि नै भने सभ्य तरिकाले प्रस्तुत हुनुपर्छ।
होइन, अवहेलनाको मुद्दा त प्रधान न्यायाधीशलाई पनि हालियो होइन, पूर्व प्रधान न्यायाधीशलाई हालियो, पूर्व सभामुखलाई हालियो, प्रधानमन्त्रीलाई हालियो, होइन, धेरैलाई हालिएका छन् होइन मान्छेहरूले।
होइन होइन, त्यो भोलि कोर्टले बोल्ला, होइन भोलि अदालतले व्याख्या गर्ला, त्यो अदालतको व्याख्या कुरो हामीले नबोलौँ। तर अहिले केपीजीले के भन्नुभयो, अहिले विभिन्न कार्यक्रममा उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्नुभएको छ। पर अदालतमा एउटा हेर्नु, प्रजातन्त्रमा के हुन्छ भने कुनै न्यायपालिका कमजोर भयो भने प्रजातन्त्रले गति प्राप्त लिन सक्दैन। प्रजातन्त्रको अपरिहार्यता न्यायालय पनि एउटा हो।
होइन, प्रधानमन्त्रीको वक्तव्यलाई तपाईँले पुरै पढ्नुभयो,
हजुर, संविधान हामीले पुरै पढेँ, पुरै लगभग पुरै
त्यसमा उहाँको आशय तपाईँले बुझ्नुभयो
बुझेको छु मैले उहाँको आशय। उहाँले के छ भने बलात् रूपमा के छ भने उहाँले संविधानका मूल्य मान्यतालाई उपहास हुने गरी
होइन? तपाईँले तथ्य सत्य पनि बुझ्नुपर्छ क्या, वास्तविकतामा गहिरो गएर अध्ययन गर्नुपर्छ क्या।
होइन, हामीले बुझेको छौँ। हेर्नु, हामीले हेर्नुहोस्, म भन्नु, म रिट निवेदक मात्रै, रिट निवेदक पनि हो,
होइन, तपाईँहरूले अवहेलनाको मुद्दा हाल्नुभन्दा पहिला प्रधानमन्त्रीको वक्तव्यलाई राम्रोसँग पढ्नु पर्थ्यो नि त।
हामीले पढेका छौँ, बुझेका छौँ। प्रधानमन्त्रीजीले पटक पटक उहाँले के छ भने एउटा
आज तपाईँहरूलाई प्रधानमन्त्रीले च्यालेन्ज गर्नुभयो, चुनौती दिनुभएको छ वकिलहरूलाई।
होइन, उहाँले हामीले च्यालेन्ज गर्नुभएको छ, तर उहाँ एउटा कानुनको कटघरामा हामीले उभाइसकेका छौँ। आज केपीजीलाई हामीले अदालत लग्यौँ, हामीले घोडा टेकायौँ। आज म एउटा जनतालाई यो भन्छु, अदालतमा आज हामीले घोडा अदालतमा लैजानु भनेको घोडा टेक्नु भयो आज।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले घुँडा टेक्नुभयो आज। रुद्रजी
म त्यो
गलत गलत।
ठ्याक्कै भन्नुहोस् है।
भन्न चाहन्छु।
कानुनको पालन गर्नेलाई घुँडा टेक्ने भन्ने कुरा त म मान्दिनँ, होइन।
तर अदालत सामु गएर प्रधानमन्त्रीले लिखित जवाब त दिनुभयो नि त।
अदालतसँग त्यो अधिकार छ। अदालतले सम्मान गरेको त्यस्ता यस्ता धेरैवटा लिखित जवाफ प्रधानमन्त्रीले दर्ता गर्नुभएको छ। त्यो मध्येको आज एउटा लिखित जवाफ दर्ता गर्नुभयो, आज आफै गएर दर्ता गर्नुभयो, आज आफै दर्ता गर्नुभयो।
तर अहिलेसम्म कुनै पनि कार्यकारी प्रमुख नेपालमा गणतन्त्र आइसकेपछि सर्वोच्च अदालतमा जानु परेको थिएन, केपी शर्मा ओली जानु पर्यो।
त्यसो हुँदाखेरि कानुनको पालक अदालतको आदेशको सबैभन्दा ठुलो पालक कोही रहेछ भने प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्ने यसबाट पुष्टि भयो।
मैले एउटा कुरा, मैले अलिकति कुरा जोड्न चाहेँ।
अब घुँडा टेक्ने कुरा चाहिँ आएन।
हेर्नुहोस्, आज मैले एउटा कुरा म राख्छु, एउटा कुरा म राख्छु, म एउटा कुरा राखिहाल्छु कि आजको यो एउटा म्यासेज जनतामा के गयो त?
अब अर्को कुरा होइन, म बोल्दै थिएँ।
3 करोड जनतामा यसले म्यासेज के फरवर्ड गर्यो भने अदालत भनेको त एउटा स्वतन्त्र न्यायपालिका, एउटा न्यायको पवित्र मन्दिर, न्यायको धरोहर, जुन एउटा मक्याउने जुन प्रयास गर्नुभएको थियो, अदालतको अवहेलना भयो भने हामी गएको थियौँ नि, अब जनतामा म्यासेज गयो नि, अब अदालतलाई पनि एउटा कानुनी दायरामा ल्याउन सकियो है भनेर एउटा म्यासेज गयो। उहाँले एउटा लिखित जवाबमा दुई तिनवटा कुरा बोल्नु भएको छ, त्यो कुरो उहाँले पोजिटिभै दिनुभएको छ।
अहिले पोजिटिभ उहाँले दिनुभएको छ, त्यो भन्दैमा मैले अलि यसलाई बोलि नहालौँ होइन।
त्यसो भए यो 11वटै मुद्दा पोजिटिभ छ प्रधानमन्त्री बोलेको कुरा
उहाँ होइन, सबै पोजिटिभ छैन, केही बुँदाहरू उहाँका पोजिटिभ छन्। उहाँले दुईवटा कुरा मैले जस्तै हेर्नुहोस्, उहाँले पहिले पोजिटिभ पक्षलाई म निवेदन गर्छु।
होइन, के के कुरा चाहिँ नेगेटिभ छ बताउनुहोस्।
आधारार्थी मैले अदालतप्रति मैले अपहेलना गरेको छैन र एउटा मुद्दाको सिलसिलामा मैले बोल्दाखेरि अपहेलना हुन्न भन्नुभएको छ, तर उहाँले जुन अदालतले अपहेलना गर्यो भनेर जुन हामीले निवेदकले जुन दाबी लिएका छौँ हामीले, त्यसलाई पुष्टि गर्ने आधार उहाँसँग छैन। लेखेर मात्रै हुँदैन नि, त्यसलाई युक्तिसँग ढङ्गले पुरा गर्नुपर्छ, प्रमाणिक रूपमा उहाँका कुराहरू पुष्टि हुन सक्नुपर्छ। एक नम्बर, प्रमाणिक रूपमा उहाँका कुराहरू बुँदाहरू जबसम्म पुष्टि हुँदैन त्यसलाई हामीले मान्दैनौँ, अदालतले मान्दैन। त्यसले गर्दाखेरि अदालत केपीजीले एउटा के त भने संविधानका अनुसार कानुनी मूल्य मान्यता अनुसार उहाँ गाइडेड हुनुपर्छ, त्यसलाई उहाँले बलात् रूपमा उहाँले प्रयोग माथि हुनु मिल्दैन। त्यसले म्यासेज के गयो, अदालतमा चाहिँ अन्तर्गत केपीजी भए भन्ने एउटा म्यासेज, पोजिटिभ म्यासेज पनि दियो।
होइन कञ्चनजी, वकिलहरूमाथि पनि गम्भीर प्रश्नहरू उठान हुने गरेको छ। तपाईँहरू रुद्रजीले भन्नुभयो मुद्दाहरू दायर गर्दाखेरि चाहिँ पहिल्यै तपाईँहरू तयार भएर बस्नुहुन्छ क्या, प्रधानमन्त्रीको विरुद्धमा अथवा नेताहरूको विरुद्ध विभिन्न किसिमको चाहिँ मुद्दाहरूको फैसला आउनु अघि नै क्या, फैसला आउनु अघि नै तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ भन्नुहोस् त?
अब हेर्नुहोस्,
के कारणले?
उहाँको इङ्गित चाहिँ सायद सुन्नुहोस्, हेर्नुहोस्, सायद यो संसद विघटनको मुद्दातिरै होला।
तपाईँहरूको आशय के हो क्या? जसले अवरोध ल्याउने, समाजलाई अस्थिरता ल्याउने
हेर्नुहोस्, जब प्रधानमन्त्रीले संवैधानिक अङ्गमा नियुक्ति गर्नुभयो, त्यो नियुक्ति विरुद्ध चाहिँ ओमप्रकाश अर्याल, म र दिनेश त्रिपाठी हामी तिनजना चाहिँ एउटा मुद्दा लिएर गयौँ।
म पनि
किनभने उहाँले पनि हाल्नुभयो। हामी त्यो मुद्दा लिएर गएपछि हेर्नुहोस्, उहाँले पार्टीभित्र के सहमति गर्नुभयो भने अब यो संवैधानिक नियुक्ति चाहिँ म आज रोक्छु, फिर्ता लिन्छु भनेर जब उहाँले फिर्ता लिनु भएन, फिर्ता नलिएपछि भोलिपल्ट चाहिँ मैले के सोचेँ भने अब प्रधानमन्त्री त एउटा राष्ट्रपति पनि उहाँको फेभरको हुनुहुन्छ होइन, उहाँहरूको ट्युनिङ मिलिराखेको छ। अब प्रधानमन्त्री योभन्दा अगाडि जाने कदम के छ त भन्दा उहाँले चाहिँ अब पार्टीको झगडाले, किनभने पार्टीमा उहाँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, पार्टीका दुवै पक्ष उहाँहरू पनि फेरि एउटा पदको लागि झगडा गरिरहनु भएको छ, प्रधानमन्त्रीलाई अप्ठ्यारो पारिरहनु भएको छ, त्यो कुरो साँचो हो। र त्यसको लागि चाहिँ संविधान र सिस्टमलाई उहाँहरूले प्रहार गर्नु हुँदै हुनुहुन्छ। यसको अब के अगाडि जान्छ भन्दा चाहिँ अब प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुहुन्छ, राष्ट्रपतिले यसलाई चाहिँ सदर गर्न सक्नुहुन्छ भनेर म चाहिँ लगभग प्रिपेयर थिएँ। त्यसपछि मैले मुद्दा लिएर गएँ। मुद्दा शाखाको प्रमुखले के भन्नु, यो संसद त विघटनै भएको छैन होइन, यो प्रस्ताव मात्रै लिएर गएको हो, अहिले दर्ता हुँदैन। मैले के भने तपाईँ अध्ययन गर्नुहोस् होइन, अध्ययन गर्नुहोस्, म एउटा मुद्दा सकेर आउँछु, भोलि चाहिँ यो हुने अवस्थामा छ भनेपछि म पछि फर्केर आउँदा उहाँले राष्ट्रपति कार्यालयबाट विज्ञप्ति आयो भन्नुभयो। त हामी हतार गरेर किन गयौँ? एउटा प्रतिनिधि सभा जस्तो 5 वर्ष कार्यकाल भएको र एउटा यत्रो चाहिँ संविधान सभाले बनाएको चिज मुद्दा गर्ने हो, वकिलको कामै मुद्दा दायर गर्ने हो।
होइन, वकिलको काम भनेको अदालतमा मुद्दा दायर गर्ने मात्र हो र
र प्रधानमन्त्रीले जब असंवैधानिक कदम चाल्नुहुन्छ त्यसको लागि त दौडेर पहिलो जाने पहरेदार भने वकिल हो। त्यो अहिले पनि हामीले गरिराखेका छौँ र योभन्दा पछि पनि गर्छौँ। एउटा प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त्यो अधिवक्ताहरू चाहिँ यसरी मुद्दा हाल्छन् सस्तो लोकप्रियताको लागि, उहाँले चाहिँ एउटा सस्तो लोकप्रियताको लागि पार्टीभित्रको झगडाको मिलाउन नसकेर र पार्टीभित्रको द्वन्द्वलाई चाहिँ सेटल गर्न नसकेर प्रतिनिधि सभालाई हानेर विघटन गर्न हुने, हामीले चाहिँ उहाँको त्यो कदम विरुद्ध मुद्दा लिएर जान नहुने होइन, त्यो विरुद्ध हामीले मुद्दा लिएर जान नहुने
होइन। तपाईँहरूलाई लोकप्रियताको लागि जे पनि गर्ने, चर्चा कमाउनको लागि, चर्चामा आउनको लागि त मैले जहिले पनि निवेदन दिइरहने अदालतमा।
हो। अनि प्रधानमन्त्रीले जे गर्यो
प्रधानमन्त्रीले भनिसक्नुभयो त सस्तो लोकप्रियताको लागि तपाईँहरू काम गर्नुहुन्छ, वकिलहरू किन त्यसो
हो, अब यही कुरा प्रधानमन्त्रीले जे गर्यो हामीले चुप लाएर
म यसलाई क्लियर गर्छु,
तपाईँहरू काम छैन क्या?
सहनुपर्ने, त्यो त मुद्दा लिएर जानु नगए त सहेर बस्ने हो।
म यसलाई क्लियर गर्छु। हामी ऋषिजी, म एउटा कुरा क्लियर गर्छु, एकै म एउटा उहाँको कुरा जोडेँ मैले। हामीले सस्तो लोकप्रियताको लागि, चर्चा कमाउनुको लागि हामीले मुद्दा लिएर गएका होइनौँ। म एउटा प्रश्न गर्न चाहेँ नेपाली जनतालाई, म प्रश्न गर्न चाहेँ, किनभने यो बाध्यात्मक एउटा अवस्था आइपरेको अवस्था र मुलुक एउटा कानुनको शासनलाई, मुलुकलाई एउटा कानुनको शासन, एउटा कानुनका एउटा सर्वोच्चता कायम गर्नुको लागि हामीले गरेका हौँ। र पटक पटक उहाँका कदमहरू गैर संवैधानिक कानुन भएको हुनाले हामीले बाध्य भएर अदालत गयो, पछिल्लो पटक गएका हौँ उहाँलाई। किनभने त्यो गर्दाखेरि हामीले के त भने सस्तो लोकप्रियताको लागि हाम्रा कुनै लडमा चाहिँ हामीले मुद्दा दर्ता गरेका होइनौँ है। म यो प्रश्न पार्न चाहन्छु।
रुद्रजी, पछिल्लो समय अदालतमा मुद्दा दर्ता गर्ने प्रचलन जसरी चलिरहेछ नि, यो कति घातक छ क्या?
दुईवटा कुरा, एउटा पहिलो कुरो त यसले सकारात्मक केही सकारात्मक भाइब्रेसनहरू पनि ल्याएको छ पिआइएलले। हेर्नुहोस्, त्यो कुरा तपाईँले पनि हेर्नुपर्छ। जस्तै कोभिडको समयमा आएका केही गएका पिआइएलका केही निवेदन, त्यसमा कोर्टले गरेका केही सकारात्मक हस्तक्षेपहरू पनि छन्। अब तर त्यही फेरि अर्को बाढी पनि छ हेर्नुहोस्, चाहिँदा नचाहिँदा, हुँदा नहुँदा। अब बा अलिक हामी कानुन व्यवसायीहरू जो पिआइएल प्र्याक्टिस गरिरहेका छौँ हुनुहुन्छ, उहाँहरूको अलिक बढी ऊ छ कि भन्ने पनि अब अहिले आउन थालेको छ। त्यो समयमा पनि त्यो विषयमा पनि छलफल गर्न अब जरुरी छ। चाहिँदा नचाहिँदा केसहरू पनि हामी PIL को माध्यमबाट छिराउँदैछौँ कि भन्ने आएको छ। तर यो नकारात्मक मात्रै छैन, सकारात्मक यसका भाइब्रेसनहरू पनि छन्। यसले चाहिँ समाजलाई, राष्ट्रलाई योगदान पनि दिएको छ।
त्यसो यस्तो निवेदनहरू अदालतमा परिरहनुपर्छ भने तपाईँको भनाइ
उपयुक्त र उचित निवेदनहरू पर्नुपर्छ, त्यस्तो मैले भनेको छैन।
प्रधानमन्त्रीको विरुद्ध, सभामुखको विरुद्ध, दलका नेताहरूको विरुद्ध
मैले यसले केही ल्याएको छ, तर यसको अर्थमा कस्तो जस्तो भने अहिले छ नि, अहिले जुन यो अब अवहेलना उहाँहरूले चाहिँ साँच्चै अध्ययन गरेर ल्याउनु भएको होला। म थिएँ भने म चाहिँ यसमा यो अब अदालतको अवहेलनाको यो मुद्दा लिएर जाँदैन थिएँ। म तपाईँलाई एउटा कुरा भन्छु, गुरुदेव हाम्रो पेसाको आस्थाको धरोहर, हाम्रो सबैको सम्मानित व्यक्तित्व, उहाँप्रतिको अपमान असह्य हुन्छ, व्यवसायप्रति नै असह्य हुन्छ। तपाईँलाई एउटा कुरा म बताइदिन्छु, उहाँले प्रधानमन्त्रीले जे भन्नुभएको छ अब त्यसलाई सकारात्मक रूपले पनि तपाईँले लिन सक्नुहुन्छ। माथिदेखि तलसम्म पढ्दाखेरि वयोवृद्ध एकजना व्यक्तिलाई रात के अरे ऊ लगेर तपाईँहरूले चाहिँ दुःख दिनुभयो, त्यसो नगरेको भए हुन्थ्यो, हजुरबालाई लगेर तपाईँले दुःख दिनुभयो भन्ने त्यसलाई सकारात्मक सेन्सले पनि लिन सकिएला। हेर्नुहोस्, अब तपाईँलाई म अर्को योसँगै अर्को एउटा उदाहरण भन्छु। हामी सबै गोविन्द केसी, डाक्टर गोविन्दका केसीका फ्यान। गोविन्द केसीले के भन्नुभयो? बहालवाला प्रधान न्यायाधीशलाई मेडिकल माफिया, ज्यानमारा भने हो, मिडियामा आएको हो यो सबै कुरा। त्यो उप चाहिँ अदालतको अवहेलना मुद्दा चलो, के भयो? अनि हामी कस्तो जुरिस्प्रुडेन्स बनाउँदैछौँ? गोविन्द केसीका चाहिँ हामी बडा फ्यान। गोविन्द केसीले बहालवाला प्रधान न्यायाधीशलाई त मेडिकल माफिया होस्, त ज्यानमारा होस्, कस्ता कस्ता शब्द प्रयोग गर्नुभयो। मैले यहाँ प्रयोग गर्न मिल्छ कि मिल्दैन पब्लिक टेलिभिजनमा?
होइन। रुद्रजी, अब देशको न्यायपालिका आज कति स्वतन्त्र छ, कति निष्पक्ष छ, कति तटस्थ छ, त्यो पनि हेर्नुपर्छ नि त हामीले।
पख्नुहोस्। अब त्यति गर्दाखेरि के चिज?
न्यायपालिका कसैको प्रभावमा बग्न सक्छ, हिँड्न सक्छ, कुद्न सक्छ, निर्णय गर्न सक्छ नि।
अब हेर्नुहोस्, अहिलेसम्म केही काहीँ केही तटस्थ र विश्वासको भरोसाको योग्य छ भने न्यायपालिकै छ। अब अहिले के गरिँदैछ भने नि, अहिले के गरिँदैछ भन्दाखेरि यी न्यायपालिकामाथि चौतर्फी हमला छ र अहिलेका यी उसबाट हेर्नुहोस् प्रश्न भनिदियो।
तर प्रश्नहरू खडा भएका छन् न्यायपालिकामाथि पनि।
अब विवाद छ, विवादका सन्दर्भमा यहीँ हामी छौँ। मेरो एउटा धारणा छ, कञ्चनजीको अर्को धारणा छ, तपाईँको मेरो मध्येको केही होला, उहाँ मध्येको केही होला। अदालतमा बहस गर्दा सबै किसिमका पक्ष विपक्षका पनि आएछन्, बिचका एमिकस क्युरीको पनि धारणा आएको छ, एमिकस क्युरीको अर्को किसिमको ल्याङ्ग्वेजमा धारणा पनि आएको छ। अदालतले दुईटा मध्ये एउटा कुरामा त निर्णय दिन्छ, बहुमत अल्पमत होस् या सर्वसम्मत होस्, एउटा पक्षमा त आउँछ। अहिलेदेखि के गरिँदैछ भन्दाखेरि मैले भने बमोजिमको फैसला भयो भने संविधान बमोजिमको फैसला, मैले भनेभन्दा परतिरको फैसला भयो भने सेटिङको फैसला।
जस्तो प्रधानमन्त्री के भन्नुभएको छ भन्दाखेरि आज उहाँले लिखित जवाब दिँदाखेरि वकिलहरूले जुन काम गरे त्यसमा मेरो असन्तुष्टि छ र मेरो आशय वकिलहरूले पनि बुझेनन्, उनीहरूले चाहिँ बिचको शब्द नै हटाए, छुटाए र फुलबट्टा के अरे बुट्टा, सरी फुलबुट्टा भरेर गए।
बुट्टा
बिल्कुलै होइन, त्यो बिल्कुलै, किनभने हामीले वास्तवमा प्रधानमन्त्री केपीजीलाई एउटा के त भन्दाखेरि उहाँलाई हामीले एउटा हरेक कुरालाई हामीले पोजिटिभ र नेगेटिभमा लिनुपर्छ। एउटा फिलोसफरले भन्नुभएको छ, मैले जोड्न चाहेँ, एउटा दार्शनिकले पनि भन्नुभएको छ, कुनै पनि कुरालाई सकारात्मक रूपमा पनि हामीले लिनुपर्दछ, नकारात्मक रूपमा पनि लिनुपर्दछ। हरेक कुरालाई हामीले नकारात्मक लिएका होइनौँ। प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हो उहाँ। हामीले के त भने एउटा मैले अघि नै भने प्रजातन्त्रको एउटा सुन्दर पक्ष भनेको न्यायपालिका हो। जब न्यायपालिकालाई जब कमजोर पार्न मक्क्याउन खोजिन्छ प्रजातन्त्र फस्टाउँदैन। यो एउटा प्रजातन्त्रवादीहरूले हेर्नु त आज जापान, आज अमेरिकामा, आज बेलायतमा हेर्नुहोस् त आज एउटा कत्रो एक्साइज प्रजातन्त्र किन न्यायालय त्यहाँ बलियो छ, प्रजातन्त्र एउटा सही रूपमा प्रजातान्त्रिक मूल्य मान्यताको व्याख्या भएका छन् र ती देशले अधिक के त भने विकसित हुँदै गएका छन्। हरेक कुरामा त्यहाँ विकसित रूप देखिन्छ भने हामी कहाँ के छ भने न्यायपालिका एउटा शक्तिको अहङ्कार, प्रधानमन्त्री केपीजीमा शक्तिको अहङ्कार भयो, उन्माद भयो, शक्तिको आडमा के त भने प्रभावित हुने गरी बोल्न भएन, हो होइन?
होइन, कार्यकारी प्रमुख त शक्ति त स्वतः हुन्छ नि,
तर होइन, मैले भन्न खोजेँ किन अदालतमा मैले एउटा कुरा मैले भने होइन, अदालतमा मुद्दा विचाराधीन छ, अदालतमा मुद्दा विचाराधीन छ, अदालतमा मुद्दा विचाराधीन मुद्दालाई प्रभावित हुने गरी उहाँले प्रधानमन्त्री बोल्न पाइने कि नपाइने?
त्यसको प्रधानमन्त्री शक्ति हुँदैन आज, अरू कोसँग हुन्छ भन्नुहोस् न मलाई।
मलाई यो जवाब दिनुहोस्।
नेपालको संविधानले त प्रधानमन्त्रीलाई बोल्ने छुट दिएको छ,
पाउँदैन नि। अभिव्यक्ति अधिकार छ उहाँलाई, अभिव्यक्ति गर्ने अधिकार छ,
दिएको छ होइन रुद्रजी?
होइन, म एउटा
तर मुद्दालाई प्रभावित हुने गरी बोल्न पाइँदैन नि ऋषिजी।
मुद्दालाई प्रभावित गरेको उहाँले के विधिले बोल्न अधिकार कहाँ छ उहाँलाई?
होइन, प्रधानमन्त्रीले मुद्दालाई प्रभावित हुने गरी कहाँ बोल्नु भएको छ?
किन बोल्नु भएको छैन? अदालतमा बहस गर्न गएको वकिललाई, कोर्ट अफिसरलाई उहाँले गाली गलौज गर्नुभएको छ भने उहाँले अदालतमा यो मुद्दा पुनर्स्थापना हुन्छ भनेर उहाँले विभिन्न कार्यक्रममा बोल्नु भएको छ।
हेर्नुहोस्,
अदालतको अवहेलना भएन त्यो एकैछिन त्यो अदालतको अवहेलना भयो कि भएन?
यस्तो हो,
अदालतमा मुद्दा विचार हुँदा यो मुद्दा पुनर्स्थापना हुँदैन भनेर उहाँले भन्न पाइने किन पाइने? मलाई यस्तो जवाब दिनु।
रुद्रजी, प्रधानमन्त्रीले त अवहेलना त धेरै कुरामा गर्नुभएको रहेछ नि त
मैले अरे मैले त अघि पनि होइन क्या, यहाँ सुन्नु न एउटा कुरा नि, उहाँले प्रतिनिधि सभा विघटन गरे हो, प्रधानमन्त्रीले विघटन गरे हो,
अदालतप्रति। कीर्तिजीले त फेरिस्त बताउनु भयो त, प्रधानमन्त्रीले विघटन गरे हो।
नगरे भए उहाँले अहिले मेरो विद्वान मित्रको कुरा के छ भन्दाखेरि शक्तिको अहङ्कार भयो। अनि प्रधानमन्त्रीले विघटन नगरे कसले गर्छ? उप प्रधानमन्त्रीले कि राज्यमन्त्रीले? प्रतिनिधि सभा विघटन गर्ने नै प्रधानमन्त्रीले हो, पहिलो कुरो। त्यसो
होइन, सभा विघटनै गर्न पाइँदैन।
संविधान सम्मत अनुसार जानु पर्यो, संविधान सम्मत अनुसार चल्नु पर्यो,
हेर्नुहोस्, प्रतिनिधि सभा विघटन गर्ने हाम्रो संविधानमा स्पष्ट अधिकारै छैन, त्यहाँ तोकिएकै छैन। हेर्नुहोस्, हाम्रो देशको 47 को
होइन, तपाईँले त 207 बारे कुरा
होइन
53(4) थियो।
गर्नुभयो,
यो होइन, यो
सुन्नुहोस्, प्रधानमन्त्रीको सिफारिसमा राजाले गर्ने थियो, 53(4) थियो 47 संविधानमा छैन, त्यो
प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने? अहिले पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्छ है,
पाउनुहुन्न।
स्पष्ट काहीँ कुनै धारामा लेखिया छैन।
यो संविधानमा छ।
हरेक कुराहरू संविधान सम्मत हुनुपर्छ, हरेक कुराहरू संविधान सम्मत अनुसार हुनुपर्दछ।
यो अरू काहीँ केही छैन। धारा 85 नै हेरे हुन्छ, धारा 85 नै हेरे हुन्छ, धारा 85ले नै अब आयु कम्ती हुन्छ भनेपछि कसले गर्ने हो?
अब हेर्नुहोस्, यो मैले अस्ति इजलासमा नि उठाएँ, धारा 85 र 76 1 देखि 7 सम्मका कुरा जो प्रधानमन्त्री र राष्ट्रपति कार्यालयको विज्ञप्तिमा आएको छ, हामी 13-13 जना रिट निवेदक पनि त्यही धाराको कुरा लिएर गएका छौँ। अब यो चाहिँ सम्मानित इजलासमा हेर्नुहोस्, 2 महिना भइसक्यो सुनाइ भइरहेको छ, त्यो अदालतले व्याख्या गर्छ, यसमा हामी धेरै नजाउँ। अब यो अहिले तपाईँले जुन फुलबुट्टा भरेर भन्नुभयो नि, हेर्नुहोस्, यो अवहेलना मुद्दाको पेशी पर्सि चैत 20 गते छ। अब त्यो बेलामा हामीले गर्ने व्याख्या फुलबुट्टा भरेर केही बुँदा समातेर आए त प्रधानमन्त्रीले स्वीकार्नुभयो भनेपछि उहाँले केही शब्द त बोल्नु भएको रहेछ नि। सबै भाषणको हामीलाई अर्थ हुँदैन, जुन गलत शब्द उहाँले बोल्नुभयो त्यसले चाहिँ एउटा कानुनको चाहिँ र कानुनविदको मर्ममा प्रहार गर्यो कि गरेन, त्यसले हामीलाई लज्जित तुलायो कि तुलाएन र अदालतलाई चाहिँ एउटा प्रभावित पार्न खोज्यो कि खोजेन भन्ने कुरा भोलि बहसका क्रममा इजलासले यसलाई हेरेर भोलि के होला त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ एउटा आफूसँग अधिकार छ भन्दा पनि असीमित अधिकार प्रधानमन्त्रीसँग हुँदैन, संविधानले त्यसलाई सीमित अधिकार दिएको हुन्छ।
तर हाम्रो देशको कार्यकारी प्रमुखलाई असीमित अधिकार छ।
हो, यही हो तपाईँको। हेर्नुहोस्, असीमित अधिकार भन्नु नै एउटा नयाँ तानाशाह जन्मिन्छ, असीमित अधिकार भन्नु नै एउटा शक्तिको दुरुपयोग हुन्छ। शक्ति प्रधानमन्त्रीसँग छ, तर हामी शक्ति विकेन्द्रीकरणको सिद्धान्तमा छौँ। शक्ति प्रधानमन्त्रीसँग मात्र छैन, शक्ति न्यायपालिकासँग पनि छ, शक्ति व्यवस्थापिकासँग पनि छ र कार्यपालिकासँग एउटा सैन्य बल शक्ति होला, एउटा नैतिक शक्ति अदालतसँग छ। कानुनको व्याख्या अदालतले गर्ने हो, त्यो कुरा प्रधानमन्त्रीले आफै बोलिदिनुहुन्छ र एउटा चाहिँ शक्ति सन्तुलनै उहाँले चाहिँ खलबलाउँदै खोज्दै हुनुहुन्छ। अघि नै हाम्रो विद्वान रुद्र सरले भन्नुभयो नि, हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ जुन अदालतमा एउटा विचाराधीन मुद्दामा बोलेर अदालतलाई उहाँले विवादित बनाइदिनु भयो। किनभने अदालतमा सुनवाई छ, पहिला उहाँले पुनर्स्थापना हुँदैन भन्नासाथ हरेक पब्लिकदेखि जम्मैले यो सेटिङ रहेछ प्रधानमन्त्री अदालतको भने कि भनेन, त्यो कुरा भने कसले?
होइन, सेटिङ कहाँ छ भन्नुहोस् न।
प्रधानमन्त्रीको छैन, सेटिङ छैन, तर प्रधानमन्त्रीको अभिव्यक्तिले त्यो आशय त सर्वत्र बजारमा त आयो त, त्यो कुरा हामीले लुकाएर लुक्छ र?
जस्तो प्रधानमन्त्रीले आफ्नो कुरा त राख्न पाउनुहुन्छ नि त,
म एकदम छोटो, म एकैछिनमा कुरा के, म एकै मिनटमा लामो कुरा गर्छु, म भूमिका नमारिकन है, म भूमिका नमारी दुई वाक्यमा मैले बुझ्ने संविधानको धारा 76 पटक पटक कुरो, अहिले संविधानको धारा 76मै हो, अहिले समस्या पनि यहीँ छ, समाधान पनि यहीँ छ। हेर्नुहोस् है, समस्या पनि यहीँ छ, समाधान यहीँ छ। संविधानको धारा 76 को साथ प्रयोग गर्नको लागि 1 2 3 4 5 6 का वैकल्पिक अवस्था पार गर्नुपर्छ। एक नम्बर संवैधानिक व्याख्या छोटकरीमा, र इन्भोक गर्न पाइँदैन, जम्प गर्न पाइँदैन है, मेरो यो पहिलो आग्रह। अब रह्यो धारा 85, धारा 85ले त अवधिको किटान गरिदिएछ। संविधान सभाको के अरे प्रतिनिधि सभाको कार्यकाल कति? 5 वर्ष। कुनै पनि कारणले संविधान सभा विघटन भएको अवस्थामा बाहेक भनेर राखिदिएछ, प्रोभाइजो राखिदिएछ।
तर प्रधानमन्त्री भन्नुभएको छ वैकल्पिक सरकार बन्न सक्ने आधार छैन, मेरो विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छैन।
होइन, प्रधानमन्त्रीले भनेर हुँदै हुँदैन नि। हेर्नुहोस्, त्यही त उहाँले संसदलाई मार्नुभयो त, संसदलाई एउटा मृत्युवरण, संसदको मृत्युवरण हत्या गरिदिनु भयो त, अनि आधार थियो कि थिएन भनेर उहाँले लड्न गर्न पाइन्छ? संविधानले एक्सर्साइज गर्नु परेन, कोर्ट संवैधानिक एक्सर्साइज उहाँले गर्नबाट टाढा हुने, अनि वैकल्पिक अवस्था छैन भनेर उहाँले प्रधानमन्त्रीले के आधारले भन्नुभयो?
रुद्रजी,
छैन।
अब यस्तो यस्तो
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय जुन शब्द प्रयोग गर्नु भएको छ नि अदालतप्रति, जनताप्रति, राष्ट्रप्रति, दलका नेताहरूप्रति, नागरिक समाजप्रति, पत्रकारप्रति, ज्येष्ठ चाहिँ अत्यन्त सम्मानित वरिष्ठ अधिवक्ताप्रति, तपाईँलाई थाहा छैन?
के शब्द प्रयोग गर्नु? के शब्द? के शब्द?
त्यत्रो कुरा आइसक्यो बाहिर, तपाईँले पढ्नु भएको छैन।
के शब्द प्रयोग गर्नुभयो त? यी सबैलाई के शब्द प्रयोग गर्नुभयो त भन्नु त?
उहाँले त लोकतान्त्रिक मूल्य र मान्यताभन्दा विपरीत गरेर बोल्नु भएको छ, एउटा तानाशाहको जस्तो व्यवहार गर्नुभएको छ भने बाहिर चर्चा छ।
ए अब म तपाईँलाई एउटा कुरा बताउँछु। अर्को यो कुरा पनि नोट गरेर राख्नुहोस्, प्रधानमन्त्रीले व्यक्त गरेका कुनै पनि कुरा संविधानभन्दा बाहिरका छैनन्। संविधानभित्र रहेर उहाँले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले त्यो गर्न उहाँ स्वतन्त्र र सक्षम हुनुहुन्छ। अब बाँकी रह्यो अहिले यहाँ आएका दुईवटा कुरालाई म तपाईँलाई बताउँछु। यो सरकार 76 1 को हो कि दुईको? दुईको हो भन्नेले देखाइदिनु पऱ्यो कुन कुन पार्टीको। यो सरकार दुईको हो भन्नलाई दुईवटा पार्टी चाहियो। कुन कुन पार्टी?
दुईको हो यो सरकार, दुईको हो।
कुन कुन पार्टीको?
तत्कालीन परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र मिलेर बनेको सरकार हो।
तत्कालीन।
दुईबाट गएर एकमा गयो
अहिले कुन भयो? अहिले के भयो? अहिले के छ? अहिलेको एक हो, एक हो
अहिले पनि पूर्ण रूपमा पार्टी एकीकरण भइसकेको छैन नि त, एकीकरण प्रक्रिया सकिएको छैन, समाप्त भएको छैन रुद्रजी।
होइन। अब तपाईँको प्रारम्भिक कमिटी बने कि बनेनन्, वार्ड कमिटी बने कि बनेनन् छोडिदिनुहोस्, बनिसकेको छ।
होइन, लिगल्ली राजपत्रमा सूचना निकाली एकमा गएको छैन।
अहिले पनि पार्टी फुटेको छैन। तपाईँ एउटा कुरा गर्नुहोस्, एकको सरकार हो, अहिले पनि पार्टी फुटेको छैन। प्रक्रिया फुट्ने प्रक्रिया सुरु भएको हो कि भन्ने देखिया छ। कानुन बमोजिम अहिले पनि पार्टी एक छ, आजका दिन पनि यो पार्टी एक छ। यो पार्टी यो अहिले पनि नेकपाको सरकार हो अनि नेकपाको स्पष्ट बहुमत अहिले पनि छ। अब तपाईँको चाहिँ संसद विघटन भइसकेपछि, संसदको जीवनै समाप्त भइसकिसकेपछि त्यसले चाहिँ कसलाई कारवाही गरौँ कसलाई गरौँ भन्ने कुरा छोडिदिनुहोस्। त्यसो हुँदाखेरि अर्को सरकार बन्न सक्ने त त्यो त सम्भावनै छैन, त्यतातिर जानुपर्ने आवश्यकता पनि छैन। अब अर्को
यदि संसद पुनर्स्थापना भयो भने अर्को सरकार बन्न सक्दैन?
संसद पुनर्स्थापना भयो भने त्यसका धेरै खेलहरू हुन सक्छन्, बन्न पनि सक्ला नबन्न पनि सक्ला।
कस्तो खेल हुन सक्छ
हिजो जस्ता भए त्यस्तै हुन्छ।
बताउनुहोस् न तपाईँ जनतालाई।
अब हेर्नुहोस्, सभासद किन बेच टुट फुट हङ पार्लियामेन्ट हर्स राइडिङ यिनै कुराहरू हुन्छ, हर्स ट्रेडिङ यिनै कुराहरू हुन्छन्। के हुन्छ?
हेर्नुहोस्,
यो त प्रश्नै छँदैछ नि।
एउटा कुरो गलत यहाँ कहाँ भइराखेको छ भने नि, हेर्नुहोस्, कानुन त संविधान त अहिले चाहिँ प्रधानमन्त्रीज्यू पनि भनिरहनु भएको छ, उहाँहरू पनि भनिरहनु छ यो चाहिँ नेकपाको बहुमतको सरकार हो। हेर्नुहोस्, हाँस उठ्दो कुरा के छ भने त्यही बहुमतको सरकारको ठुलो तब्का सडकमा आन्दोलन गर्न गइराखेको छ। हिजो सँगै हुँदा पनि उहाँहरूको हरेक पद संवैधानिक नियुक्तिकादेखि हरेक पदमा मन्त्रीदेखिका बाँडफाँडमा कुरा नपरेर झगडा गरे नेपाली जनताको सामु घाम जति नै छर्लङ्ग छ। उहाँहरू एउटा सत्ता केन्द्रित लडाइँको आत्मरतिमा रमिराख्नु भएको थियो। अहिले त्यो नसकेर एउटा पक्षले चाहिँ प्रतिनिधि सभा विघटन गरेर गयो, अर्को पक्ष हेर्नु सडकमा एउटा आम जनतालाई डिस्टर्ब हुने हिसाबले काम गर्दैछ। त्यो किन गर्दैछन् भन्दा त उनीहरू एक छन्। यो एक छन् कसरी देखिन्छ? घाम जतिको छर्लङ्ग छ, दुई भइसके, तर आम जनतालाई के ढाँट्दैछन् भने अहिले पनि हामी एक छौँ। के नेकपाको मात्रै यो देश हो? नेकपा एक हुनु र न दुई हुनुमा संविधान को अन्तर्निहित त्यसमा रहन्छ। देशको व्यवस्था उनीहरू एक हुनेमा व्यवस्था ठिक होइन, अब संविधान ठिक, उनीहरू दुई भयो भने बेठिक भन्ने हुन्छ। यो नेकपाको चाहिँ आन्तरिक द्वन्द्वले ल्याएर एउटा देशलाई एउटा भड्खारोमा हाल्ने र सिस्टमलाई एउटा डिरेल अवस्थामा लाने र हेर्नुहोस् आर्थिक रूपबाट हामी यति आक्रान्त छौँ, अब हामीलाई चुनावमा धकेल्ने र आम नेपाली जनताको एउटा सुशासनको त्यो मर्मलाई चाहिँ कुल्चिने र एउटा चुनाव चाहिँ जनताले 5 वर्षलाई भनेर म्यान्डेट त दिएकै हो नि।
म अलिकति
ल तपाईँ 2/3 छ भने चलाउनुहोस् न 5 वर्ष।
त्यसो भए मलाई बताउनुहोस् है कीर्तिजी, अहिलेको अवस्थामा चाहिँ हामी एउटा निकासतिर जाउँ। अब देशको राजनीतिक निकास के त ठ्याक्कै भन्नुहोस्।
म अलिकति अब हेर्नुहोस्, अब देशको राजनीतिक निकास त अहिले हेर्नुहोस्, हाम्रो अलिकति हामी एउटा कानुनको मान्छे, म एउटा कानुनको विद्यार्थी, संविधान कानुनको विद्यार्थी, म अब राजनीतिक भाषण नगरौँ।
होइन, तपाईँले अदालतमा बहस गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, तर पनि आजको दिनमा कानुनी रूपमा, संवैधानिक रूपमा, राजनीतिक रूपमा निकास के त?
अबको देशको हेर्नुहोस्, अब हाम्रो माग के हो, हाम्रो माग के हो, संवैधानिक व्यवस्था के हो त?
मुद्दागत रूपमा कुरा गर्नुहोस् तपाईँ।
अब संविधानले के भन्छ त? म एउटा तपाईँलाई एउटा के प्रश्न गर्न चाहेँ, संविधानले कानुनले के भन्छ त? हाम्रो संविधानले के भन्छ भन्दाखेरि अहिलेको अवस्थामा केपीजी उहाँहरूले भन्नुभएको छ हरेक कामहरू उहाँले गरेका संवैधानिक छन्, उहाँले भन्दै हुनुहुन्छ। अब अध्यादेश ल्याएको पनि संवैधानिक हो, म एउटा पुनः हामीले संसद भङ्ग गरेको पनि संवैधानिक हो, हामी भन्दैछौँ सबै काम असंवैधानिक हो भनेको छौँ। अध्यादेश ल्याएको पनि असंवैधानिक हो, संसदलाई छलेर ल्याइएको छ। अब संसद आउनु 15 दिन 2 हप्ताको समय बाँकी थियो, 6 महिनापछि चाहिँ संविधानको धारा 93 ले के भन्छ, 6-6 महिनामा अधिवेशन गर्नुपर्छ। संसदलाई छल्नको लागि मैले जालसाजी शब्द प्रयोग गरेँ, संसदलाई फ्रड गर्ने किसिमले उहाँले अध्यादेश ल्याउनु भएको छ नि, त्यसमा म रिट निवेदक म पनि एउटा भएको छु है, पहिला कुरा। दोस्रो कुरो के त, अबको निकास के भने प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ। र अहिले किन संवैधानिक आधार छ, प्रशस्त छ, म निवेदन गर्छु।
होइन, कसरी हुन्छ पुनर्स्थापना बताउनुहोस्, आधार दिनुहोस् न।
अब संविधानको धारा 76 म निवेदन गर्छु।
1 2 3 संविधान आधार के के छ?
अब संविधानको धारा 76 मा सरकारको गठन भनिकन व्यवस्था गरेको छ। 1 नम्बर प्रश्न, म लामो भूमिका नबाँधिकन संविधानको धारा 76 ले के भन्छ? सरकारको गठनको व्यवस्था भनिकन व्यवस्था गर्यो। एक नम्बरले के भन्छ? बहुमत, कुनै पनि पार्टीले बहुमत ल्यायो भने भन्छ, बहुमत ल्याउन सकेन दुई, दुई वा दुईभन्दा मिलिजुली सरकार। 3, कुनै पनि दलले कुनै प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत आएन, मिलिजुली सरकार बन्न सकेन भने कुनै पनि दलले म पुर्याउन सक्छु भन्छ भने उसले 30 दिनभित्रमा विश्राम दिनुपर्छ। त्यसले पनि पुर्याउन सकेन भने प्रतिनिधि सभाको कुनै पनि सभा जो कोही सभासदले मैले एउटा आधार प्रस्तुत गर्छ भने र त्यसले 30 दिनभित्रमा पुर्याउन सकेन भने बल्ल त्यसले विघटन गर्न पाउने हो। अब मैले तपाईँलाई भन्छु, अब यो सरकार अहिले के हो? 76-2 को सरकार हो भन्ने कुरा राजपत्रमा आएको छ। तपाईँको राजपत्र भनेको के हो? आधिकारिक दस्तावेज हो, आधिकारिक एउटा डकुमेन्ट हो भने विश्वासको मत लिने बेलामा केपीजीले विश्वासको मत लिने बेलामा 76-2 भनिकन लिनु भएको छ। हामीले बहस क्रममा त्यो बोलेकै छौँ, त्यसलाई सूर्यलाई हत्केलाले ढाकेर अब ढाकिँदैन
रुद्रजी, 76को 2 अनुसार बनेको सरकार हो यो।
हजुर, सुरु 76बाट सुरु भएको हो, अहिले 76 त्यो दुईवटा पार्टी मर्ज भएपछि सबैभन्दा बढी अलमोस्ट 2/3 सरकार 76-1 बमोजिमको सरकार हो। त्यसमा त उहाँहरूको रिट निवेदनमै आधीभन्दा बढीले 76-1 को भनेरै लेख्नु भएको छ है।
भनेपछि अब मैले अब यसलाई म कुरो हजुर
अब त्यसमा त्यो यो धेरै यो विवादको विषय
गर्नु परेन,
परेन।
हो भन्ने मलाई लाग्दैन।
1 र 2 जे भए नि उस्तै हो।
अब त्यस पछाडि बाँकी रह्यो अबको निकास के भन्नुहुन्छ नि तपाईँ? अबको निकास भनेको निर्वाचन हो।
निर्वाचन कसरी हुन्छ क्या? दलहरू तयार छैनन्, निर्वाचन आयोगले निर्वाचन गराउने छाटकाट देखाएको छैन, समस्या छ नि त।
निर्वाचन त्यो वातावरण बन्छ त्यो होइन, अहिले होइन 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 अहिले सर्वोच्च अदालतभित्र यो सबैको हाम्रो ध्यान सर्वोच्च अदालतभित्र भएको कारणले हो। अब चाहिँ संसद पुनर्स्थापना भयो भने एउटा बाटो जान्छ, त्यो बेग्लै कुरा हो। संसद पुनर्स्थापना भएन भने अबको बाटो भनेको चाहिँ सर्वोच्च अदालतले जे गर्छ दुईवटा। अब सर्वोच्च अदालतले यता खेल खेलो भने यतापट्टिको फैसला आयो भने त्यही बमोजिम जाने भयो। तर मलाई लागेको कुरा के हो भन्दाखेरि अबको बाटो भनेको निर्वाचन हो। निर्वाचनमा जाने भनेको तानाशाह होइन।
त्यसो अदालतले निर्वाचनमा जानको लागि बाटो खुला गरिदिन्छ।
म त त्यसमा विश्वस्त छु,
मलाई के लाग्छ भने नि संवैधानिक आधार के हो त भने खोजौँ न। अब मैले अहिले भन्दै थिएँ, उहाँले कुरो काटियो।
म विश्वस्त छु।
संवैधानिक आधार के हो त भन्दाखेरि ऋषिजी, संवैधानिक आधार के हो भन्दाखेरि अहिले हाम्रो जस्तो देशमा, हाम्रो विकसित देश होइन नि यो, हामी एउटा डेभलपिङ कन्ट्री हो। हेर्नुहोस्, अहिले 20 अर्ब, अघिल्लो चुनावमा 20 अर्ब खर्च भएको छ। हेर्नुहोस्, प्रजातन्त्रको सुन्दर पक्ष म तपाईँलाई निवारण होइन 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 होइन, प्रजातन्त्र निर्वाचन भनेको प्रजातन्त्रको सुन्दर पक्ष हो, तर होइन, तर हेर्नुहोस् न अहिले त बाँकी छ नि फङ्सन गर्न, सरकारले एउटा फङ्सन गर्नै बाँकी छ, 2 वर्षको कार्यकाल
होइन, निर्वाचनको लागि 2-4 अर्ब खर्च हुनु त्यो गलत होइन। अनि निर्वाचन भएन भने देशमा झन् सङ्कट आउँछ नि त। किरणजी, होइन, विघटन भइसकेका संसद कसरी बिउतिन्छ क्या?
होइन, संवैधानिक रूपमा विघटन भएको छैन यो। यसलाई चाहिँ केपीजीले विघटन गर्नुहुन्छ, अदालतले सच्याउँछ भोलि हो, अदालतले सच्याउनु पर्छ भनेर हामी रिट गएका छौँ।
होइन, अदालतले सच्याएन भने तपाईँहरू के गर्नु? त्यसो अदालतले चाहिँ प्रधानमन्त्रीको कदमलाई साथ दियो, निर्वाचनको माहौल बन्यो देशमा।
होइन, अदालतले सच्याउँछ होइन, संवैधानिक प्रधानमन्त्रीजीसँग संवैधानिक आधार छैन, उहाँले गरेका गैर संवैधानिक कदम हुन्, त्यसलाई अदालतले सच्याउँछ। अहिले निर्वाचन जान देश भड्कालोमा जागिन्छ, किन 20 अर्ब रुपियाँले त एउटा नेपाल बन्छ नि। हेर्नुहोस्, नेपाल अहिले नेपाल जनतालाई खोप ल्याउने पैसा तपाईँको भारतले डोनेसनबाट आइरहेछ, खोपको कुरो अहिले भारतीय डोनेसन हो नि त्यो। हेर्नुहोस् भने एउटा नेपाल बन्छ, हेर्नुहोस् त्यो पैसाले आधा नेपाल बन्छ भने आधा नेपाल बन्ने पैसा निर्वाचनमा जान्छ। अहिले निर्वाचन गर्न सकिन्छ भन्ने कुरो निर्वाचन आयोगले पनि एउटा ढुरमुट गरेको अवस्था छ। हेर्नुहोस् भने निर्वाचनमा जान अहिले वैशाखमा 17मा चुनाव हुन्छ भन्ने कुरामा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, कानुन व्यवसायको रूपमा भन्नुहुन्छ भने म सहमत छैन। तसर्थ अहिलेको चुनाव जानु भनेको देशलाई आर्थिक भार पनि पर्छ अहिले चाहिँ, किनभने प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ र सभाले संसदले एक्सन गर्न पाउनुपर्छ भन्ने कुरामा मेरो आग्रह गर्छु।
हेर्नुहोस् हेर्नुहोस्
कञ्चनजी, अब फैसला आउँदैछ 13 गते संवैधानिक इजलासको, कस्तो आउला ठ्याक्कै अनुमान गर्नु तपाईँ, व्याख्या नगरिकन।
हेर्नुहोस्, सुन्नुहोस्, सबभन्दा पहिला एउटा निर्वाचन हुनु अलोकतान्त्रिक होइन, तर निर्वाचन एउटा संविधानले आवधिक निर्वाचनको व्यवस्था गरेको छ।
होइन, तपाईँहरू किन विरोध गरिरहनु भएको छ त? निर्वाचन हुने कुरा ठिक हो भनेर भनिरहँदाखेरि
होइन होइन, त्यो होइन, यो प्रतिनिधि सभा विघटन गरेर निर्वाचन गर्न पाइँदैन। संविधानको धारा 85 अनुसार 5-5 वर्षमा निर्वाचन गर्नु त्यो संवैधानिक हो, त्यो निर्वाचन गर्नै पर्छ होइन।
होइन, प्रधानमन्त्री चाह्यो भने त जुनसुकै बेला पनि निर्वाचन गराउन सक्नुहुन्छ।
अब होइन, प्रधानमन्त्रीले चाहँदैमा हुँदैन, संविधानमा लेख्नु पर्थ्यो नि त।
इटालीमा हेर्नुहोस् त, 6-6 महिनामा निर्वाचन भइरहेको छ इटालीमा।
होइन होइन, त्यो त हेर्नुहोस्, त्यस्ता त कहाँ भएका छन् भने त दक्षिण अफ्रिकामा भएका छन्, पाकिस्तानमा भएका छन्, म्यानमारमा भएका छन्। तर संविधान त 5 वर्षको व्यवस्था भएपछि 5-5 वर्षमा चुनाव हुने हो। त्योभन्दा अगाडि विघटन गर्न पाइँदा हेर्नुहोस्, आवश्यकताको सिद्धान्त पनि यहाँ म्याच छैन, किनभने देशलाई अहिले आवश्यकै छैन निर्वाचन, उहाँहरूको पार्टीको झगडाले निर्वाचन
होइन, यदि प्रधानमन्त्रीको चाहना अनुसार निर्वाचन भयो भने के हुन्छ मुलुकमा?
होइन। हेर्नुहोस्, एक नम्बरमा पहिलो चाहिँ म स्पष्ट पारिदिउँ, हेर्नुहोस्, यो वैशाखको निर्वाचन त एउटा सम्भवै छैन। किनभने म दुईवटा कुरा दिन्छु। पहिला एउटा निर्वाचन आयोगले जुन 90 दिन लिनुपर्ने छ, अब 75-80 दिन बाँकी होला, एउटा त्यो आधारमा पनि छैन। अर्को कुरा, प्रधानमन्त्री त कार्यकारी प्रमुख हुन्छ, उहाँले निर्वाचन हुन्छ भन्नु स्वाभाविक हो, तर निर्वाचन हुने बाहिरी माहौल छैन, किनभने त्यही पार्टीको चाहिँ ठुलो तब्का बाहिर छ। अनि अर्को कुरा हेर्नुहोस्,
होइन, पहिला पनि त मोहन वैद्यहरूले चुनावमा भाग नलिएकै हो नि त। अहिले प्रचण्ड माधवको नेपालले भाग नलिँदाखेरि चुनाव रोकिन्छ?
हेर्नुहोस् त्यस्तो अब होइन, ठिक छ, यस्तो दुईवटा कुरा हो। अब सम्मानित अदालतको चाहिँ एउटा निर्णय जे आउँछ अहिले हामीले त्यसलाई पर्खिनु बाहेक उपाय छैन। जब अदालतले चाहिँ एउटा रिस्टेट गरेन भने त्यो निर्वाचन बाहेक विकल्प छैन। त्यसमा नि यो वैशाखको निर्वाचन त हुँदैन, त्यसपछि अर्को मिति तोकेर होला। अब त्यसमा हामी पनि त्यसलाई स्वागतै गर्छौँ अदालतको आइसकेपछि फैसला। अब अदालतको फैसला चाहिँ पुनर्स्थापना हुने आयो भने तत्त निकायले जे काम गर्ने हो त्यो गरेर प्रक्रियामा फेरि जान्छ। प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ।
हाम्रो आवाज के हो भने, हाम्रो अब एउटा छोटो कुरा, हाम्रो आवाज के हो भन्दाखेरि संविधानमा लेखिएका कुराहरू, संविधानमा अभिव्यक्त गरेका कुराहरू अक्षरश पालना हुनुपर्दछ। अनि बल्ल सबैबाट पालना हुनु पर्यो के होइन, पहिला शासक वर्गबाट पालना हुनु पर्यो नि।
सबैबाट पालन हुनु पर्यो, तपाईँहरूबाट पनि हुनु पर्यो, वकिलहरूबाट पनि।
हामी त जनता त शासित हुने, हेर्नुहोस् नेपाली जनता त शासित हो नि। शासक वर्गले संविधानको भाइलेट, म एउटा होइन, शासक वर्गले संविधानको भाइलेट, शासक वर्गले संविधानको भाइलेट गर्छ भने त्यहाँ के स्थिति हुन्छ?
होइन, तपाईँहरू पनि जहिले विरोधको लागि विरोध नगर्नुहोस् क्या, राम्रो कामको प्रशंसा गर्न सिक्नुहोस् न केपीजी,
तपाईँको कानुनको शासनको परिकल्पना गर्न सकिन्छ सकिन्न त? भने अक्षरश पालना गर्नुपर्छ भन्ने कुरा।
रुद्रजी। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्रको दाँजोमा छ नि तुलना गरिन्छ क्या। केपी शर्मा ओलीले लोकतन्त्र समाप्त पार्यो, विधिको शासन समाप्त पार्यो, संविधान सङ्कटमा पार्यो, अब नेपालमा संवैधानिक को हुँदैछ? किन यस्तो भइरहेछ?
अब यो हेर्नुहोस्, एक किसिमको का मान्छेहरू यसरी नै तपाईँले भने जसरी नै प्रचार गर्न लागेका छन्, किनभने त्यो गर्दाखेरि उहाँहरूलाई व्यक्तिगत रूपमा फाइदा जसहरू प्राप्त छन्। अब मलाई के कारणले चाहिँ त्यस्तो हुँदैछ त? के के कुराबाट? प्रतिनिधि सभा विघटन नेपालको इतिहासमै पहिलोचोटि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको होइन। गिरिजाबाबुले पनि गर्नुभयो, मनमोहनले पनि गरे, सूर्यबहादुर थापाको पालामा पनि त्यो प्रयास भए हुन्। यी सामान्य प्रधानमन्त्रीको सबैभन्दा ठुलो अस्त्र विधायिकालाई चाहिँ च्यालेन्ज गर्ने, विधायिकासँग चाहिँ गर्ने शक्ति पृथकीकरणको सिद्धान्त हो भने विधायिकासँग गर्नको लागि चाहिँ एउटा ठुलो अस्त्रको रूपमा यो चाहिँ प्रधानमन्त्रीको संसद विघटनलाई मानिन्छ, त्यो विश्वव्यापी रूपमा मानिन्छ, मान्नुहुन्छ? त्यसो हुँदाखेरि उहाँले योभन्दा प्रतिर अर्थ के कुरा गर्नुभएको छ अहिले? किन त्यसरी हेरिँदैछ? अब हेर्नुहोस्, अब बाँकी के अरे पार्टीभित्रको ऊ भनौँ भने संवैधानिक परिषदको उसमा उहाँहरूले पनि मुद्दा हाल्नु भएको छ नियुक्तिमा।
होइन, यस्तो छ,
अनि सभामुख पार्टीको हुँदैन, सभामुख प्रतिनिधि सभाको सभामुख हो। परिषदको बैठकमा नजाने, बहिष्कार गरेर बस्ने। किन नजाने भन्दाखेरि आफू गएन भने त्यहाँ कोरम पुग्दैन भनेर कोरम नपुग्याउनको लागि जाने। आफ्नो जे कुरा छ त्यहाँ गएर आफ्नो कुरा राखेर गलत व्यक्तिहरू नियुक्ति गर्दैछन् भन्ने त्यहाँ आफ्नो भनाइ राख्ने हो कि नजाने हो?
तर प्रधानमन्त्रीले कसैको कुरा सुन्नुहुन्न नि त रुद्रजी।
सिंह पख्नुहोस् पख्नुहोस्, होइन अब मलाई त त्यस्तो त तपाईँ व्यक्तिगत रूपमा त्यहाँ कता के होला र जान्नु होला, सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने कुरा त त्यहाँ गएर भन्दा सुनेन भने हामी पनि थाहा पाउँथ्यौँ नि त। संवैधानिक परिषदको बैठकमा गएर सभामुखज्यूले यस कुरा राख्नुभयो, त्यो राखेको कुरा प्रधानमन्त्रीले सुन्नु भएन भने भन्थ्यो।
अलिकति
अब यहाँ अर्को कुरा हेर्नुहोस्, विपक्षी दल शेरबहादुर देउवालाई विपक्षी दलको नेता हो, उहाँ पनि कहिले जानुहुन्छ कहिले जानुहुन्न, कोरम पुग्ला
म अलिकति कुरा
होइन, केपी शर्माले शेरबहादुर देउवाको बिचमा त मिलोमतो छ नि नियुक्तिमा, भागभन्डा।
पुग्ला जस्तो त्यो। अब यो मलाई त थाहा छैन, तपाईँहरू त्यो भन्नुहुन्छ।
म यसलाई म कुरा क्लियर गर्छु है। हिजो गिरिजा प्रसादले विघटन गरे अथवा फलानाले मनमोहनले गरे भने त्यो नजाउँ न। 72 सालमा नेपाली जनताको अथक प्रयासले 2007 सालदेखि नेपाली जनताको चाहना संविधान सभाबाट संविधान बनाउने चाहना हेर्नुहोस्, 2007 सालदेखिको नेपालीको रगत पसिना लगाएर एउटा 7 दशकमा नेपाली जनताले प्राप्त गरेको के हो? ठुलो एउटा के त भने ठुलो उपहार भन्नुहोस्, एउटा ठुलो एउटा आधार स्तम्भ भनेको संविधान हेर्नुहोस् भने अब त्यो हिजोको संविधान, हाम्रो कुरा के भने संविधानको अक्षरश पालना गरिनु पर्यो। संविधानमा के छ त? प्रधानमन्त्रीले विघटन गर्ने अधिकार दिएको छ कि छैन त भने संविधानले अब किन विगतमा के भयो भन्दा ऋषिजी, प्रधानमन्त्रीले पटक पटक संविधान विघटन गरेपछि अब के त भने संविधान एउटा के त भने नेपालमा के त भने गरिब देश त हाम्रो जसो देशमा निर्वाचन अलिक खर्चिलो पनि भयो, भड्किलो पनि भयो। स्थायित्व सरकारको परिकल्पना गर्नको लागि 76 आएको हो नि हेर्नुहोस्। किनभने तपाईँ मान्नुहोस्, तपाईँ एकछिनलाई मान्नु, म प्रधानमन्त्री कुनै पनि व्यक्ति प्रधानमन्त्री भयो, चुनाव भयो 6 महिनामा उसले भङ्ग गर्छ भने 6-6 महिना चुनाव हुनु नेपालले सक्छ, देशले सक्छ, धान्न सक्छ। त्यही भएर स्थायित्व सरकारको परिकल्पनाको खातिर तपाईँको 76लाई अवधारणा ल्याइयो, 85 पनि आइयो भने बकाइदा लेखिदिएको छ त 85ले। अनि
त्यसो यदि चुनाव पनि भएन, संसद पुनर्स्थापना पनि भएन भने के हुन्छ त राजनीति? कञ्चनजी, कीर्तिजी, रुद्रजी, एकदम बुदागत रूपमा हामी निष्कर्षमा पुगौँ।
अब हेर्नुहोस्, एउटा यस्तो छ, चुनाव पनि नहुने र संसद पनि पुनर्स्थापना चाहिँ नहुने अवस्था हुँदा चाहिँ एउटा यो के छ भन्दा द्वन्द्व यहाँ बढ्दै जान्छ, एउटा अस्थिरता बढ्छ र एउटा राष्ट्रले अझ ठुलो क्षति पुर्याउनुपर्छ। र एउटा दुर्भाग्यवश म कानुनको विद्यार्थी र मैले कानुनको विभिन्न प्र्याक्टिस गरिरहँदा हाम्रो देशमा कानुनी शासन पनि रहन सकेन।
किनभने हेर्नुहोस्, नेतृत्वहरू नै जहिले पनि सत्तामा आएपछि एउटा आफू आत्मकेन्द्रित भएर सोच राख्ने र एउटा आफू अनुकूलको एउटा गुटको घेराभित्र बसेर एउटा राज्य सञ्चालन, सत्ता सञ्चालन गर्ने र सीमित व्यक्तिलाई फाइदा हुने हिसाबले काम गर्ने र एउटा राष्ट्रको हितभन्दा पनि आफू हित र त्यो भागबन्डाको राजनीति
होइन, कालो कोटधारीहरूलाई पनि एउटा गम्भीर आरोप छ नि त, तपाईँहरू यस्तो मुद्दा हेर्नुहुन्छ होइन, आपराधिक बलात्कार, हत्या, हिंसाको मुद्दाहरू हेर्नुहुन्छ नि त पैसाको लागि।
होइन। यो त हेर्नुहोस्, हामीलाई कानुनले दिएको अधिकार हो। हामीले एउटा पीडितको तर्फबाट होइन, पीडितको होइन, त्यो एकाध त्यस्ता घटना भएको छन्, म छैन भन्दिनँ, तर हामी त्यो पक्षमा जानु हुँदैन।
बलात्कारीलाई बचाउने काम पनि तपाईँहरू गर्नुहुन्छ अदालतमा
त्यो पक्षलाई हामीले निरुत्साहित गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब एकाध घटनामा होइन गर्दैनौँ, त्यो सबैले गर्दैनन्, एकाध कसैले गरेको छ भने त्यो प्रविधि खराब हो भनेर हामी हिँडेका छौँ।
होइन, पैसाको लागि तपाईँले जुनसुकै मुद्दा पनि बहस गर्ने
हामी पैसाको लागि नै गर्ने भए त हेर्नुहोस् अहिले भने जस्तो चाहिँ यस्ता मुद्दा नहाली हामी पैसा आउने मुद्दा पनि खोजेर हिँड्थ्यौँ होला।
हामी वकिललाई सामाजिक अभियन्ता भनेर भनिन्छ, सोसल इन्जिनियरिङ भनिन्छ। हेर्नु, समाजका हरेक पहलुसँग वकिलको इन्भल्भमेन्ट हुन्छ भनिन्छ। हेर्नुहोस्, भने वकिलले के त भने कुनै पनि व्यक्ति दोषी छ, ऊ निर्दोष छ भन्ने कुरो त अदालतले बोल्ने कुरा हो, तर त्यो दोषी त जस्तै मानौँ कुनै पनि व्यक्तिले अपराध धेरै गरेको छ भने, थोरै गरेको छ भने धेरै गरिनु भयो। हामीले वकिलले कतिसम्म हेर्ने हो भने ऋषिजी, कुनै व्यक्तिले अपराध त गर्यो, अपराधको मात्रा हुन्छ त्यहाँ, थोरै अपराध गरेको छ भने उसलाई धेरै सजायबाट ऊ भागीदार नबनाइयोस् भन्ने हिसाब हो।
होइन। त्यसो भए कीर्तिजी, यदि संसद पुनर्स्थापना भएन भने दुर्घटना हुन्छ मुलुकमा,
देशमा देश भयावह अवस्थामा जान्छ, देशमा भयावह अब दुर्घटनामा जान्छ हेर्नु देश, किनभने यहाँ त कानुनको शासनै रहेन।
त्यसो निरङ्कुश शासन व्यवस्था लागू हुन्छ कि हुँदैन?
होइन, त्यो त म भनिहाल्दिनँ हेर्नुहोस् है, अब त्यो भविष्यले बताउला, तर देश दुर्घटनामा जागिन सक्छ, देश एउटा भयावह अवस्थामा जान्छ, किनभने कानुनको शासन यहाँ भएन भने त, कानुनको शासन भएन, संवैधानिक सर्वोच्चता भएन भने त मुलुकमा जे पनि हुनसक्छ। तसर्थ गर्दा हाम्रो माग के हो भने कानुनको शासन हुनुपर्छ, संवैधानिक सर्वोच्चता। हाम्रो देशको अवस्था भनेको संवैधानिक सर्वोच्चता हो, संसदीय सर्वोच्चता होइन। हाम्रो देशको संवैधानिक सर्वोच्चता हो। संविधान अनुसार मुलुक गएन भने यहाँ भयावह अवस्था पनि आउन सक्छ। तसर्थ त्यो
रुद्रजी, यदि संविधानको स्पिड अनुसार प्रधानमन्त्री पनि जानु भएन, चुनाव पनि भएन, संसद पुनर्स्थापना भएन भने राष्ट्रपति शासन लागू हुन्छ, सङ्कटकाल लागू हुन्छ।
म त्यत्रो धेरै तपाईँले भने जस्तो त्यस्तो एकदम अँध्यारो म देखिरहेको छैन। म भविष्य सुदूर उज्यालो देखिरहेको छु।
तर मुलुकको राजनीति अँध्यारो बाटोतिर गइरहेछ अहिले, सुरुङमा खसिरहेछ, फसिरहेछ,
हो, चिन्ता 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 केही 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 मैले अस्ति पनि यो शब्द सुने, अँध्यारो सुरुङमा गयो भनेको पनि सुने मैले।
अँध्यारो सुरुङमा गयो नेताहरूले भनेका छन्, प्रचण्डले भन्नुभएको छ यो कार्यक्रममा।
अब म त्यस्तो देखिरहेको छैन। अहिले आजको हाम्रो देश यसरी जान्छ भन्ने लाग्दैन। प्रचण्डजी अथवा माधवजी प्रधानमन्त्री हुन नपाउने बित्तिकै देश दुर्घटनामा जान्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, यो निर्वाचन हुन्छ, डेफिनेटली निर्वाचन हुन्छ। त्यो गर्ने कुरा अब हेर्नुहोस्,
वैशाख 17-27 हुन्छ कि अर्को वैशाखमा हुन्छ?
6 महिनाभित्र हुने संवैधानिक प्रावधान छ। अहिले हो यसरी भएन भने भोलि एकछिनलाई भोलि सूर्यै उदाएन भने के हुन्छ?
यदि भएन भने असार 5 सम्म भएन भने भएन, प्रधानमन्त्री गराउन सक्नु भएन, अदालतले
भोलि सूर्यै उदाएन भने के हुन्छ?
अवरोध ल्यायो अथवा निर्वाचन आयोगले चाहेन,
अब पाउनु न, सूर्य होइन, सूर्यै उदाएन भने के हुन्छ? यस्तो यो यतातिर नलाउँ। त्यो भयो, केही पनि हुँदै भएन। आज राति नै आर्मीले टेक ओभर गर्यो भने के गर्ने? अब यो खालकोतिर नजाउँ हामी। हामी कहाँनिर जाउँ भन्दाखेरि संविधानले के परिकल्पना गरेको छ भने यो भयो भने 6 महिनाभित्र चुनाव हुन्छ भन्ने परिकल्पना गरेको छ। 6 महिनाभित्रमा निर्वाचन हुन्छ, तोकिएको समयमा निर्वाचन हुन्छ र हाम्रो भविष्य उज्जवल छ, देशको भविष्य उज्जवल छ, फेरि नयाँ सरकार बन्छ। उहाँहरूले भने जस्तो प्रधानमन्त्रीले तानाशाही काम गर्नुभएको छ, संविधान विरोधी काम गर्नुभएको छ भने जनताले उहाँलाई दण्डित गर्छन्। उहाँले राम्रो काम गर्नुभएको छ भने उहाँलाई चाहिँ अझै चाहिँ पुरस्कृत गरेर आउँछन्।
हाम्रो कुरा के हो भन्दा लिखित संविधान छ हामी कहाँ, लिखित संविधान भएको कायदै यही हो हेर्नुहोस्। किनभने हाम्रो अलिखित संविधान भएको देशमा बेलायतमा हिजो के थियो, फिक्स टर्म पार्लियामेन्ट 1 2011 आउनुभन्दा अगाडि के थियो, संविधान थिएन त्यहाँ, अझै पनि त्यहाँ बेलायतमा संविधान छैन हेर्नुहोस्। कानुन अनुसार संसदले एउटा त्यहाँ कुराहरू हरेक कुरा मापन गरे हुन्छ भने हाम्रो संविधान छ, लिखित संविधान छ, संविधानले प्रष्ट रूपमा व्यक्त लेखिदिएको छ, बोली किटान गरिदिएको छ भने त्यसलाई के त भने उहाँलाई गलत रूपमा एक्सर्साइज गर्नुभएको छ। त्यो भोलि कोर्टले बोल्ला, अदालतले बोल्छ, अदालतमा विचार दिन्छ। आज एमिकस क्युरीको आज हामीले बोल्न मिल्दैन, तर एउटा के त भने उहाँले शक्तिको, हाम्रो एउटा कुरा के हो भने शक्तिको उन्मादमा उहाँले जे जति कामहरू गर्नुभयो त्यो गैर संवैधानिक छन् भन्ने कुरा नै हो हाम्रो अहिलेसम्म।
होइन, कोर्टको कुरा तपाईँले बोल्न मिल्दैन।
निश्चित रूपमा एउटा सरकारको र नेतृत्वको यो पछिल्ला गतिविधिले गर्दा देशमा एउटा जनताले दण्डित गर्ने अवस्था पनि आउँछ, त्यो दिन पनि आउँछ चुनावमा। त्यो हामीले विगतमा हेर्नुहोस्, माओवादीले पनि दण्डित गरेका देख्यौँ। नेपाली काङ्ग्रेसको 2/3 सरकार थियो, गिरिजाप्रसाद कोइरालाले चाहिँ त्यो बेलाको प्रतिनिधि सभा विघटन गरेपछि उहाँ काङ्ग्रेसलाई पनि दण्डित गर्यो, त्यसको फल अहिलेसम्म भोग्दैछ। र नेकपाले अहिले चाहिँ जुन एउटा कम्युनिस्ट सरकार बनेर विकास निर्माणको काम गर्छ र हामी आर्थिक सुशासन दिन्छौँ भनेर नारा लिएर आउनुभयो, उहाँले एउटा आर्थिक रूपमा
अब भविष्यको राजनीति के हुन्छ हामी आगामी दिनमा बहस गरौँला नि त कञ्चनजी, कीर्तिजी, रुद्रजी।
होइन, त्यसको लागि चाहिँ यहाँहरूको कार्यशैलीले,
हुन्छ।
कानुन रूपमा आज छ नि एउटा पाटोमा हामीले छलफल गऱ्यौँ होइन, संवैधानिक रूपमा।
उहाँहरूको कार्यशैलीले गर्दा आगामी दिन पनि उहाँहरूले अप्ठ्यारो अवस्था लाने हुनुहुन्छ, त्यो चाहिँ देखिन्छ।
Thank you so much तिनैजना।
हस्।
Thank you, thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
हामीलाई आएर एउटा दुईटा कुराहरू एउटा जनता समक्ष आवाज पुर्याइदिनु भयो, त्यसको लागि म ऋषिजी र सम्पूर्ण प्राइम टेलिभिजनको तर्फलाई हामी हार्दिक धन्यवाद दिन
आभारी छौँ।
हस्, नमस्कार।
चाहन्छौँ। हस्, धन्यवाद।
हस्।
नमस्कार।